एउटा जाबो केपी ओली फ्याँक्नको लागि यत्रो क्षति गर्नुपर्ने हामीले, फलस्वरूप हामी 50 वर्ष पछाडि पुगेका छौँ भन्ने छ।
अब हुने चुनावमा एक त वास्तविक जेनजी युवा साथीहरू उम्मेदार नै बन्न पाउँदैनन्।
रमण श्रेष्ठले अघि भन्नुभयो, अन्य ज्ञानेन्द्र शाहीले पनि भन्नुभयो, 137 सिट आए पनि सरकार बनाउन सकिँदैन, यसको लागि 138 नै चाहिन्छ, जुन चाहिँ लगभग असम्भव छ। भनेपछि के हो त? गणित समस्या हो, संविधान समस्या हो, प्रणाली समस्या हो, हाम्रो आचरण संस्कार समस्या हो त।
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कारणले गर्दा विद्रोह भयो।
आज मैले कुन ज्याकेट लाउने भन्ने कुरा पनि अर्काको हातमा छ, कुन घडी लगाउने भन्ने पनि अर्काको हातमा छ, कुन मोबाइल बोक्ने भन्ने पनि अर्काको हातमा छ। यो नबुझिकन उमेर समूहले फरक पार्दैन। प्रधानमन्त्री त भनिसक्नुभयो जेनजीको मुद्दाहरू मेरो एजेन्डामा पर्दैन, त्यसो भने सरकारको औचित्य के छ त? युवाहरूले रगत बगाउने अनि कुनै एउटा व्यक्ति आएर अन्तरिम सरकार बन्ने अनि जसको रगत बगेको छ उसको एजेन्डा चाहिँ नहुने भनेदेखि त्यो सरकारको सान्दर्भिकता के हुन्छ?
गोलमेज सम्मेलन गर्नुहोस् जेनजी युवा साथी हो, सुशीला कार्कीलाई ल्याउनुहोस् प्रधानमन्त्रीलाई। तपाईँ जनताबाट चुनाव जितेर प्रधानमन्त्री भएको होइन भन्नुहोस्। एकजना युवा 18 वर्षको युवा 50,000 रुपियाँ तिरेर हुम्लामा गएर भोट हाल्छ, अनि यिनैहरू आउँदैनन् फेरि।
सुशीला कार्कीलाई प्रधानमन्त्री हुने अख्तियारी दिएको थियो संविधानका धाराले थिएन, रगतका धाराले दिएको अख्तियारी थियो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो कि होइन भन्ने जनमत सङ्ग्रह हुनुपर्छ। नेपालका जेलका ढोकाहरू खोलेर भित्र हाल्न ढिला भइसक्यो। कतिपयले पासपोर्ट बनाएर शनिबार पासपोर्ट बनाएर अगाडि बढ्न थाले।
युद्ध, आन्दोलन, विद्रोह संविधान हेरेर हुँदैन। सबभन्दा बढी क्षति कहिले भयो? ओलीजीले राजीनामा दिएपछि भएको छ। त्यो दायित्व कसको थियो? अहिले त बडो संविधानको कुरो, संविधान बचाउँ भनेर बडो कुरो गरिरहेको छ। हेर्नुहोस्, संविधान बचाउने दायित्व त्यो बेलामा कसको थियो? जसरी खड्ग ओलीजीले राजीनामा दिनुभयो, राष्ट्रपतिज्यूले राजीनामा दिए भए के हुन्थ्यो मुलुकमा? अनुमान गर्नु भएको छ? जे पनि हुन सक्थ्यो। संविधान दलले त त्यही बेलामा खाथे, त्यो संविधान बचाउने काम राष्ट्रपतिज्यूले गर्नुभयो। त्यो मर्या संविधान।
आज प्रसन्नता के भयो भनेदेखि ठोस कुराहरू व्यवस्थित रूपमा नै आए। जेनजीका मित्रहरूले पनि व्यवस्थित रूपमा नै आफ्ना कुराहरू राखेको नै पाइयो। अन्य वक्ताहरूले त उत्कृष्ट अभिव्यक्ति दिनुभएको कुरा सबैमा विदितै छ। मैले चाहिँ सुरुका दिनमा जेनजीको लागि 7वटा बुँदाहरू उल्लेख गरेको थिएँ। मेरो अहिले पनि कुरा त्यही नै हो। जबसम्म ती 7वटा कुरा हुँदैनन् जेनजीले चाहेको कुरा होला जस्तो मलाई कम विश्वास छ। ती 7वटा कुरामा पहिलो चाहिँ आइडियोलोजी नै थियो, दोस्रो स्ट्रक्चर थियो, तेस्रो लिडरसिप थियो, चौथो रोडम्याप थियो। रोडम्याप अन्तर्गत क ख ग थिए। क ख गमा अन्तरिम संविधान, अन्तरिम सरकार र निर्वाचन, यी 7वटा बुँदाहरू थिए मेरा। तर अब यी बुँदाहरूको प्रसङ्गै नआइकन अन्तरिम सरकारको कुरा भयो। त्यसपछि मैले के भने अब सुशीला कार्की महिला प्रधानमन्त्रीको इतिहास रचना गर्न सक्षम हुनुभएको सन्दर्भमा पनि, पूर्व प्रधान न्यायाधीश भएको सन्दर्भमा पनि र आवश्यकताको सिद्धान्तको आधारमा यसमा विवाद नगरौँ, किनभने यसमा विवाद गर्न थालियो भने सङ्क्रमण चर्केर जान्छ, सङ्क्रमण चर्केर गयो भने देशले त्यसलाई धान्न सक्दैन, गाह्रो हुन्छ भन्ने हिसाबले यसलाई हामी सर्वसम्मत मानौँ। त्यसपछि जो उहाँले अन्तरिम सरकार विस्तार गर्नुहुन्छ त्यहाँ चाहिँ जेनजीलाई प्राथमिकता दिउँ भन्ने मेरो कुरा थियो। पहिलो चरणमा उहाँले 2जना मन्त्री बनाउनु भयो, त्यहाँ जेनजीको नामै आएन। के भएको होला यो भन्ने लाग्दै गयो हामीलाई। एकदम पुरानै मान्छेहरू त्यहाँ फेरि एकजना कुलमान आउनुभयो पुरानै मान्छे, अर्को खनालजी आउनुभयो झन् पुरानो मान्छे। उमेर समूहको कुरा पनि मिलेन त्यहाँ। यहाँ चाहिँ 13 देखि 27 को उमेर समूह भनिएको छ, मलाई लाग्छ उहाँ पनि 60 को वरिपरि नै होला, प्रधानमन्त्री त 73 भन्दा माथि नै होला। यहाँ त उमेरले पनि काम गरिरहेको छैन, हाम्रो आवाजले पनि काम गरिरहेको छैन। जेनजीको कुरा अघि मैले माथि 7वटा जो उल्लेख गरेँ त्यसको पनि संरचना बाहिर आइराखेको छैन। भनेपछि यो के हो त भन्ने कुरा आयो। त्यहाँबाट मान्छेले यसमा अनेक किसिमका बाहिरी प्रभावहरू, बाहिरी स्वार्थहरू संलग्न भएका हुन् कि भन्ने आशंका बढेर गएको हो। जस्तो त्यसपछि बारबरा फाउन्डेसनको कुरा आयो, समता फाउन्डेसनको कुरा आयो, अन्य पात्र प्रवृत्तिका कुराहरू आए। यस्तो किन भयो त भन्ने कुरा आयो। त्यसपछि मान्छे शङ्का उपशङ्का गर्न थाले, प्रधानमन्त्रीको बदनामी बढ्न थाल्यो। अर्को चरणको मन्त्रीमण्डल विस्तार हुने कुरा हुँदाखेरि हाम्रो अपेक्षा के थियो भने सायद मैले अघि उल्लेख गरेका कुराहरू यो दोस्रो चरणको मन्त्रीमण्डल विस्तार हुँदाखेरि सम्बोधन हुने हो कि भन्ने थियो। दुर्भाग्य त्यहाँ पनि जिरो प्रतिनिधित्व भयो। न उमेर समूहको त्यहाँ कुरा आयो, न जेनजीको प्रतिनिधित्वको कुरा आयो, न प्रधानमन्त्रीले नै भनेको। प्रधानमन्त्रीले के भन्नुभएको थियो भने अब मन्त्रीमण्डल विस्तार गर्दाखेरि म चाहिँ महिलाको आधारमा, यो समावेशिताको आधारमा यसरी गर्छु भन्नुभएको थियो। त्यो पनि भएन। एकजना दोस्रो चरण गर्दा एकजना महिलाको नाम त आएको थियो, तर उहाँको नाम बाहिर नआउँदै, त्यो नाम औपचारिक नहुँदै उहाँको अख्तियारमा मुद्दा भन्ने कुरा आयो। त्यो नाम पनि ड्रप भयो। कुरा अगाडि बढ्दै गए, बदनामी बढ्दै गयो। अब यहाँ आत्मसम्मान बढ्नुपर्ने, विद्रोहको भावना प्रतिबिम्बित हुनुपर्ने, युवाहरूका चाहना र आकाङ्क्षाहरू मूर्तिकृत हुनुपर्नेमा जुन रगत र बलिदानबाट अन्तरिम सरकार बन्यो त्यो सरकारको वेट, त्यो सरकारको बदनामी बढ्ने पो कुरा त प्रखर भएर जाँदै गरेको हामी सबैले देखेकै छ। त्यसपछि तेस्रो चरणको कुरा आयो। तेस्रो चरणको कुरा आउँदाखेरि फेरि तीनजना मन्त्रीहरूको कुरा आयो। त्यहाँ पनि तीनजना, अझ चारजना हो कि क्या हो, त्यहाँ पनि पहिलो चरणकै विवाद देखा पर्यो र अहिले पनि त्यो विस्तारित हुन सकेको छैन। आउने 17 गते त्यसले पूर्णता पाउँछ भन्ने कुरा छ। अब मैले यतातिर धेरै समय खर्च गर्नुको त्यत्रो मैले अर्थ देखेको छैन। जे अघि साथीहरूका कुरा आइराखेका छन् त्यो सन्दर्भमा मैले अलिकति भन्नुपर्ने कुरा चाहिँ के भने, जे हाम्रो असफलता, जे हाम्रो असक्षमता, जे हाम्रो विद्रोह भइराखेको छ, यो चाहिँ पद्धतिको कारणले हो कि आचरण र संस्कारको कारणले हो? म चाहिँ यहाँ केन्द्रित हुनको लागि भन्छु। सबैले संविधान संशोधनको कुरा गर्नुभयो, पुराना नेताहरूलाई आलोचना गर्ने कुरा भयो, असफलताका कुराहरू आए, यावत कुराहरू आए नि त त्यहाँ। त्यो प्रश्न हो कि यसलाई हामीले व्यवहार गरेको आचरण संस्कार चाहिँ प्रश्न हो त? संविधान समस्या हो कि बहुदलीय प्रणाली समस्या हो कि मुख्य समस्या कहाँ हो त? यसमा हामीले फोकस गरेनौँ भनेदेखि हामीले चाहेको कुरा केही पनि हुन्छ भने जस्तो मलाई लाग्दैन। के यो उमेर समूहको कुरा हो? युवाहरूले चाहिँ गल्ती गर्दैनन् नि भन्ने कुरा हो? जेनजीहरूले चाहिँ पक्का हाम्रो आशा आकाङ्क्षालाई परिपूर्ति गर्छन् भन्ने कुरा हो? विगत अभ्यास हेऱ्यो भनेदेखि त जति कम उमेर समूहको नेतृत्व त्यति नै गलत काम गरेको देखिन्छ त्यहाँ। गगन थापा भने पनि त्यही हो, योगेश भट्टराई भने पनि त्यही हो, रामकुमारी झाँक्री भने पनि त्यही हो, हिमाल शर्मा भने पनि त्यही हो, कोही भने पनि त्यही हो, प्रचण्डका छोरीहरू भने पनि त्यही हो, गङ्गा पुत्री भने पनि त्यही हो, रेणु दाहाल भने पनि त्यही हो, कम उमेरकी यहाँकी डिपुटी मेयर त्यही हो। मेयर हामीले देखिरहेछौँ, मेरो उमेर 38 भनिरहेछ भनेपछि उमेर मात्रै हो कि यो विचार हो कि प्रणाली हो कि आचरण हो कि संस्कार हो कि समस्याको जड चाहिँ के हो त? पर्खेल्नु पर्ने कुरा चाहिँ मलाई यो हो जस्तो लाग्छ। जबसम्म यसलाई हामी अहिले पनि जेनजीका भाइहरूले भने हामीले निकै मेहनत गऱ्यौँ भने 38-40 सिट त हाम्रो आउँछ होला। 38-40 सिट आयो भने हामी संविधान संशोधन गर्छौँ, अरू केही कुरा पनि गर्छौँ भन्नुभएको छ। अब रमण श्रेष्ठले अघि भन्नुभयो, अन्य ज्ञानेन्द्र शाहीले पनि भन्नुभयो 137 सिट आए पनि सरकार बनाउन सकिँदैन, यसको लागि 138 नै चाहिन्छ, जुन चाहिँ लगभग असम्भव छ। भनेपछि के हो त? गणित समस्या हो, संविधान समस्या हो, प्रणाली समस्या हो, हाम्रो आचरण संस्कार समस्या हो त। जस्तो रोजगारीको कुरा आयो यहाँ, जुन पद्धतिले जुन आर्थिक नीति हामीले लिएका छौँ यो अर्थनीतिबाट यो देशमा रोजगारी बन्छ। यतिका कल कारखानाहरू थिए, ती सबै कल कारखाना हामीले के मुखले बन्द गरेको? हामीसँग त झन्डै झन्डै 16-18% जिडिपीमा चाहिँ आर्थिक क्षेत्रको कन्ट्रिब्युसन औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन थियो, त्यो अहिले घटेर 6%मा आएको छ। 21औं शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धितिर जान्छौँ, 21औं शताब्दीमा कल कारखाना बन्द गरेर रोजगारी अभिवृद्धि गर्न सक्छौँ भन्ने सोच कस्तो बुद्धि भएको मान्छेले परिकल्पना गर्छ? तर कसैलाई पनि यो कुरा थाहा छैन, यो देशमा कल कारखाना किन बन्द भएको कसैलाई पनि थाहा छैन। तपाईँले हिजो देख्नुभयो डोनाल्ड ट्रम्पले के घोषणा गर्नुभयो भनेदेखि अब भारतले रसियाबाट तेल किन्न छोड्दैछ। आज मैले कुन ज्याकेट लाउने भन्ने कुरा पनि अर्काको हातमा छ, कुन घडी लगाउने भन्ने पनि अर्काको हातमा छ, कुन मोबाइल बोक्ने भन्ने पनि अर्काको हातमा छ। यो नबुझिकन उमेर समूहले फरक पार्दैन। यस्तो किन हुन्छ? हाम्रो ट्रली किन बन्द भएको? हाम्रो गोरखकाली रबर उद्योग किन बन्द भएको? हाम्रो बाँसबारी छाला जुत्ता किन बन्द भएको? हाम्रा सिमेन्ट कारखानाहरू बन्द हुने अनि विदेशी सिमेन्ट कारखानाहरू यहाँ आइलाग्ने किन भएको त्यस्तो? यो नबुझिकन केही पनि बुझिँदैन। यो बुझ्नेतिर कोही पनि छैन, किनभने जम्मैलाई मन्त्री हुनु छ, जम्मैलाई प्रधानमन्त्री हुनु छ, जम्मैलाई राजदूत हुनु छ। आज मात्रै 11 जना राजदूतहरू फिर्ता ल्याउने कुरा भयो। त्यसको के अर्थ छ ल भन्नु त? यसले कस्तो इमेज जान्छ हाम्रो बाहिर? महिला जति जति राजदूतहरू थिए ती राजदूतहरूको फिर्ता भएको छैन। के महिला प्रधानमन्त्री भएकै उनीहरूले त्यस्तो भएको भनेर हामीले अनुमान गर्न पाउने कि नपाउने? अरू पनि केही कुराहरू त्यहाँ भएका छन्। यो सरकारको कार्यअवधि अब 5 महिना मात्रै छ, एक रिमो आउन 4-5 महिना नै लाग्छ। त्यो एक रिमो नआउँदै यो सरकार जान्छ अनि हाम्रो काम चाहिँ राजदूतको सिफारिस गर्ने मात्रै हो। यति अल्प दृष्टिबाट चाहिँ यो देश चलाउने हिसाब किताब अहिले पनि छ। र यो अहिलेको जुन सरकार छ जेनजी समूहको रगतबाट बनेको सरकार हो। अरू सरकारलाई यो गल्ती गर्ने छुट हुन्छ, तर यो सरकारलाई त्यो गर्ने छुट हुँदैन। जुन छुट आफूलाई प्राप्त छैन त्यो गल्ती यसले किन गर्न सक्छ? तिमीले यो गल्ती किन गरेको भन्न जेनजीले सक्छ कि सक्दैन? प्रधानमन्त्रीले त सक्छ सक्दैन? प्रधानमन्त्रीले त भनिसक्नुभयो जेनजीको मुद्दाहरू मेरो एजेन्डामा पर्दैन। त्यसो भने यो सरकारको औचित्य के छ त? युवाहरूले रगत बगाउने अनि कुनै एउटा व्यक्ति आएर अन्तरिम सरकार बन्ने अनि जसको रगत बगेको छ उसको एजेन्डा चाहिँ नहुने भनेदेखि त्यो सरकारको सान्दर्भिकता के हुन्छ? त्यसकारण मैले भने यो विद्रोह, यो सरकारको निर्माण भनेको चाहिँ मूलत पूर्ववर्ती सरकार फ्याल्ने मात्रै देखियो, अरू केही पनि देखिएन। एउटा जाबो केपी ओली फ्याँक्नको लागि यत्रो क्षति गर्नुपर्ने हामीले, फलस्वरूप हामी 50 वर्ष पछाडि पुगेका छौँ भन्ने छ। यसको औचित्य के हो त? यो औचित्य हामीलाई चाहियो। त्यसकारण म अहिले पनि युवा साथीहरूलाई भन्छु, तपाईँहरूलाई यो गल्ती गर्ने छुट पटक्कै छैन। तपाईँहरूले दबाब बढाउनुपर्छ, आफ्नो प्रतिनिधि त्यो सरकारमा पुर्याउनुपर्छ र आफूले चाहेको जो कार्यादेश हो, आफ्ना जे एजेन्डाहरू हुन् ती एजेन्डाहरूलाई त्यहाँ सार्थक बनाउनुपर्छ। होइन भने यो पनि तुइएर जान्छ। अब म अन्त्यतिर आउँछु, किनभने समय मलाई 10 मिनट मात्रै हो। 7 सालमा पनि पहिला दिल्ली सम्झौता भयो। त्यो दिल्ली सम्झौताको आधारमा 7 सालको अन्तरिम संविधान बन्यो र त्यही रोड म्यापमा अरू कुराहरू भए। 62-63 सालमा पनि भारतमा 12 बुँदे अर्को दिल्ली सम्झौता नै भयो। त्यसको आधारमा चाहिँ 72 सालको संविधानसम्मको रोड म्याप बन्यो। यसपल्ट पनि त्यही गर्नु पर्थ्यो। सबभन्दा ठुलो भएको गल्ती ती नै हो। पहिला 7 बुँदे सहमति गर्नु पर्थ्यो, त्यसपछि यो काम हाम्रो जेनजीको तर्फबाट गर्नुपर्ने हुन्छ, त्यसको लागि अन्तरिम सरकार बनाइन्छ, तर उसले चाहिँ त्यो काम गर्नको लागि चाहिँ प्रतिबद्ध हुनुपर्छ। सुशीला कार्की यसको लागि तयार हो कि होइन भन्ने त्यहाँ प्रश्न हुन्थ्यो समूहको तर्फबाट। उहाँले ओके गरेपछि बल्ल प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ सहमत नभएको खण्डमा म हुन्थेँ, म भएन भने नृसिंह खत्री हुनुहुन्थ्यो, तर हामी त्यो काम गरेर छोड्थ्यौँ। तर ती केही कुरा नगरिकन, कुनै पूर्वाधार र सहमति नभइकन एकैचोटि अन्तरिम सरकारको निर्माण भयो, जसले चाहिँ जेनजीका मुद्दाहरू मेरा मुद्दा हुन् भन्ने कुरालाई ठाडै अस्वीकार गरिदिइसकेपछि जेनजी आन्दोलन अब के हुन्छ त? त्यो रगतको मूल्य पाइन्छ? अब त साथीहरू के भन्न थाल्यो भने जसले त्यहाँ ज्यान गुमाएको छ त्यसको क्षतिपूर्ति पनि सरकार नदिनेतर्फ हात उठाइसक्यो भनेपछि त्यो पनि भएन। 400-500 भन्दा बढी घाइते भन्ने छन्, तिनीहरूको भाग्य र भविष्य के हुने हो त? अघि मैले भने राज्यले यत्रो क्षति बेहोरेको छ, त्यसको पुनर्संरचना कसरी गर्ने, त्यसको पुनर्निर्माण कसरी गर्ने, यतिका प्रश्नहरूको बिचमा आज यो कार्यक्रम भइराखेको छ।
साथीहरूले जुन यो आयोजना गर्नुभयो र हामीले जसरी यसलाई चाहिँ विचार आदान प्रदानको रूपमा प्रस्तुत गरेका छौँ, हामी अपेक्षा गर्छौँ यसले केही न केही कुरा दिएको छ। यस आधारमा साथीहरूले भोलिको मार्गचित्र तयार पारेर मुलुकलाई थप क्षति हुन नदिने गरी, किनभने अब पनि सङ्क्रमण बढेर जाने हो भने यो देशले धान्न सक्ला, थाम्न सक्ला भने जस्तो मलाई पटक्कै लाग्दैन। ठुलो चिन्ता चाहिँ त्यो छ। अघि पनि कुरा आए, हामी जेनजी हौँ भनेर जहीँ तहीँ थर्काउने काम भएको छ। यहीँ त ठाडे थर्काएको देखियो, पोखरामा थर्काएको भन्ने देखियो, अब गाउँ गाउँमा पुग्ला, किनभने पेट पाल्ने अरू आधार केही पनि छैन, थर्काउनुभन्दा बाँकी त उपाय नै छैन। त यो जेनजीको ब्यानर अन्तर्गत यो हुन थाल्यो भने यसको जवाबदेही त कसले लिन्छ भोलि? समाजमा थप द्वन्द्वहरू हुन्छन्, त्यो भयो भने धान्न सकिन्छ? यस्तो गम्भीर स्थितिमा देश आइपुग्यो, हामी जम्मै गम्भीर हुनुपर्नेछ। जवाबदेहीपूर्ण तरिकाले उत्पन्न भएका विवाद र समस्याहरूलाई समाधान गर्नुपर्नेछ र भोलिको मार्गचित्र चाहिँ कोर्नुपर्नेछ। कुनै अर्को उपाय छैन, कुनै केही उपाय छैन। 10वटा मुलुकमा हाम्रो भिसा अवरुद्ध भइसकेको छ, किनभने हाम्रा 8देखि 15 हजार कैदीहरू त्यहाँबाट भागेको, 13,000 हतियारहरू आज कसको हातमा छ थाहा छैन। फलस्वरूप हाम्रो भिसा चाहिँ अवरुद्ध भएको। यो जेनजीको माग होइन नि, जेनजीले त रोजगारी खोजेको छ, उसलाई त समृद्धि चाहिएको छ, उसलाई त सुशासन चाहिएको छ। सबै कार्यालयहरू तोडिएका छन्, उसले भिसा लिनुपर्नेछ, उसले नागरिकता बनाउनु पर्नेछ, उसले पासपोर्ट बनाउनु पर्छ, कहाँबाट बनाउँछ उसले? उसको अदालती प्रक्रिया पुरा हुनुपर्नेछ, त्यसको सबै अभिलेखहरू जलेको छ। यो जेनजीले गर्ने कुरा हो त? यस्तो जेनजीले गर्छ? त्यसपछि हामीले प्रश्न उठायौँ, यहाँ कुनै किसिमको घुसपैठ हुनुपर्छ। विदेशीहरू आएका छन् भने पनि छैनन् भने पनि यो प्रश्न गम्भीर हुन्छ, यसको उत्तर चाहिन्छ हामीलाई। त्यसपछि मात्रै हामीले चाहिँ अगाडिको, नत्र भने दण्डहीनताले हामीलाई गिजोल्नेवाला छ। अब एकातिर आफूले गरेको विद्रोह छ, अर्कातिर आफूले धरपकड हुनुपर्ने स्थिति भनेपछि यसको कमान्ड कसैले न कसैले लिनु पर्दैन। जबसम्म त्यो कमान्ड लिइँदैन तबसम्म यो कहाँ पुग्छ त? यो त्यो कुराको टुङ्गो नलाग्दासम्म जति नै छलफल विचार विमर्श गरे पनि हामी लक्ष्यमा पुग्न सक्ने छैनौँ। सङ्क्रमण बढ्नेछ, अराजकता बढ्नेछ, दण्डहीनता बढ्नेछ, त्यसले हामीलाई नै गाँच्नेछ। र त्यसले यो चाहिँ मेरो अन्तिम कुरा हो। म सिरियाको उदाहरण दिन्छु। सिरिया कसरी जलेको अरे भनेदेखि एउटा ल्याएर मकै छर्ने अरे, मकै भाँच्ने बेलामा अर्को ल्याएर मकै भाँचिदिने, अर्कोले आलु रोप्ने, आलु गोड्ने टिप्ने बेलामा अर्को ल्याएर आलु गोडिदिने, अर्कोले उखु रोप्ने, उखु काट्ने बेलामा अर्को ल्याएर उखु काटिदिने भएपछि सिरियामा मान्छेले खेती नै गर्न छोडे। त्यसपछि सिरिया आजको खण्डहरमा पुग्यो। वास्तवमा सिरिया अत्यन्त समृद्ध र अत्यन्त व्यवस्थापन भएको मुलुक अरे, तर आज सिरिया सिरिया रहेन। त्यहाँको राष्ट्रपति भागेर कहाँ जानु पर्यो? श्रीमतीले डिभोर्स गरेर लन्डन पुगिन्। कसलाई फाइदा भयो त? सिरियनहरूलाई के फाइदा भयो? इराकको कुरा पनि यही हो, सिरिया लोनको कुरा पनि यही हो, अफगानिस्तानको कुरा पनि यही हो, बुरुन्डीको कुरा पनि यही हो। अनि हामी त्यही बाटोमा जाने? त्यसकारण ढिलो गर्नु हुँदैन, एकदम हस्तक्षेप गर्नुपर्छ। युवा भनेको हस्तक्षेपकारी हुन्छ, किन? भविष्य त हाम्रो पनि हो नि, तर अन्तिम रूपमा यो भविष्य भनेको युवाहरूकै हो। हाम्रो त मैले जेनजीका युवाहरूको मृत्यु हुँदाखेरि भनेको थिएँ, बरु म मरेको भए राम्रो हुन्थ्यो, किनभने मैले 70 काटिसकेँ, तर यहाँ त 18 वर्षको युवा मऱ्यो, उसको लागि चाहिएको भविष्य। मलाई त के चाहिन्छ, 5 वर्षमा म गइहाल्छु होला, त्योभन्दा बढी मलाई आशा पनि छैन। तर यहाँ त 50 वर्षको कुरा छ, तिनका लागि हामीले सोच्नुपर्ने हो, जुन सोचाइ चाहिँ भएन। अब तपाईँ देखिरहनु भएको छ, 73 वर्षको बुढोलाई बिदा गर्ने, 74 वर्षको अब के भन्ने, आफ्नै साथी हुन् भन्यो भने छेडपेच गरेको हुन्छ होला, आफू हुन नपाएर कराउँछ भन्ने हुन्छ होला, तर यो जेनजीको स्पिड हो भन्ने मलाई अहिले पनि लाग्दैन। हो, यो स्पिडलाई समातेर हामीले अगाडि जानुपर्छ र जेनजीको भावना र स्पिड अनुसार हामीले काम गर्नुपर्छ। त्यही नै विद्रोहको मकसद हो, त्यही नै विद्रोहको ध्येय हुनुपर्छ।
प्रतिनिधि सभाबाट बहुमत ल्याएर आउनु पर्यो। ल, बहुमत ल्याउनका लागि त अहिले पनि के छ, चुनाव कतिजनाको हुन्छ एकछिन सम्झिनुहोस् त। नेपालको संविधानमा कति जटिलता छ। चुनाव हुन्छ 165 जनाको, संविधान संशोधन गर्नलाई चाहिन्छ 184-85 जना, 20 जना कहाँबाट ल्याउनु? अनि समानुपातिक चाहियो, समानुपातिक हुनलाई पार्टी चाहियो, पार्टी नभए समानुपातिक भोट काउन्ट हुँदैन। अनि के गर्ने त त्यसपछि? अनि झुन्ड्यो राम भएन। यो कुरा चाहिँ त्यतिखेर सम्झौता गर्ने साथीले ठुलो अवसर थियो, अवसर गुमेको पनि छैन। अहिले गोलमेज सम्मेलन गर्नुहोस् जेनजी युवा साथी हो, सुशीला कार्कीलाई ल्याउनुहोस् प्रधानमन्त्रीलाई। तपाईँ जनताबाट चुनाव जितेर प्रधानमन्त्री भएको होइन भन्नुहोस्, आन्दोलनको राप र तापमा प्रधानमन्त्री भएको, आन्दोलनका मागलाई सम्बोधन गर भन्नुहोस्, गोलमेल सम्मेलन गर्नुहोस्, कानुन विज्ञ राख्नुहोस्, संविधानका 4-5 वटा धारा संशोधन गरिदिनुहोस्। अहिलेको सरकारले यदि चाह्यो भने त्यो सम्भव छ, किनकि सरकार नै संवैधानिक होइन। वास्तवमा भन्ने हो भने नेपालको संविधानको धारा 61 मा कहाँनिर प्रधानमन्त्री नियुक्ति गर्ने भनेको छ? तर भयो त हामीले मानेकै छौँ त, हामी सबैले स्वीकारेकै छौँ त। त्यो भए हुनाले अहिले संवैधानिक जटिलता छ यो देशमा। अब हुने चुनावमा एक त वास्तविक जेनजी युवा साथीहरू उम्मेदार नै बन्न पाउँदैनन्, किनभने आज 90% जेनजी युवा साथीहरू कति वर्षका छन् ल भन्नुहोस् त? 18 वर्षदेखि लगेर 25 वर्षका साथीहरू 90% छन्। अब 25 वर्ष कटेपछि मात्र अहिले प्रतिनिधि सभाको सांसदको उम्मेदार बन्न पाइने नेपालको संवैधानिक व्यवस्था धारा 87 ले व्यवस्था गरेको छ। अनि कसरी उम्मेदार बन्ने? अब कैयौँ जेनजी युवा साथीहरू आज पढाइको सिलसिलामा काठमाडौँमा छन्। अब अस्ति काठमाडौँमा मर्ने मान्छेको लिस्ट हेर्नुहोस् त, बरु काठमाडौँको मान्छे कम मरेको छ, काठमाडौँभन्दा बाहिरको मान्छेहरू ज्यादा मरेका छ। उनीहरू त्यही काठमाडौँमा पढ्न र रोजगारी गर्न आएको होइन। अब एकजना युवा 18 वर्षको युवा 50,000 रुपियाँ तिरेर हुम्लामा गएर भोट हाल्छ, अनि यिनैहरू आउँदैनन् फेरि। यो त राजनीतिक दलले बाटो बुद्धि गरेको। त्यतिखेर मैले सुनेको भैरवनाथगढमा मन्त्रीहरू केपी शर्मा ओलीको निर्देशनमा त्यतिखेर सम्झौता गरेर यो सम्झौतामा टुङ्ग्याइयो। यो रगतको आन्दोलनलाई यसलाई स्थापित गर्नुपर्ने कुरामा हामीले जानुपर्ने कहाँनिर हो? ल संवैधानिक आयोगमा राजनीतिक नियुक्ति अहिलेको संविधानको धारा 284 ले व्यवस्था गरेको छ। धारा 284 अस्ति सरकारले खारेज गरेको भए अब आउने मान्छे त लोकसेवा आयोग जस्तै इक्जाम दिएर अख्तियारको आयुक्त बन्थ्यो होला नि त। अब त्यो पनि गयो। अब त के भयो, कोही सत्ताधारी पार्टीसँग आस्था भएको व्यक्ति मात्रै आज संवैधानिक आयोगको प्रमुख गर्ने व्यवस्था जीवित रह्यो। आन्दोलन भयो, सडकमा जितियो, तर सम्झौतामा हारिएकै हो। त्यो भएको हुनाले मेरो अपिल आज के छ भने अरू केही कुरामा छैन, 5-6 वटा बुदामा जानुहोस्। अब युवा साथी हो, तपाईँले जितेको हो, यो सरकारले संविधान देखाएर तपाईँहरूलाई पन्छ्याउन पाइँदैन, किनभने यो सरकार संविधान अन्तर्गत बनेकै होइन। जुन सरकार संविधान अन्तर्गत बनेको होइन भने त्यो सरकारले संविधान देखाएर तर्साउनु पर्ने कुनै आवश्यकता छैन। त्यो भएको हुनाले अहिले जेनजी युवा साथीहरूले जम्मा 5-6 वटा काम गर्नुहोस्। एउटा कुरो, अहिलेको प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानका लागि अपिल गर्नुहोस्। दोस्रो, यो देश आज 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। समानुपातिकबाट वडा अध्यक्षको चुनाव हारेको मान्छे आज प्रदेशको मन्त्री र मुख्यमन्त्री भइराखेको छ। आज यस्तो अवस्था छ यो देशमा। देश छ यत्रो, सांसद र मन्त्री छन् यत्रो। आज को मुख्यमन्त्री छ बिचरा हामी कसैलाई थाहा छैन। त्यो प्रदेश त खारेज भन्थ्यो, प्रदेश खारेज गर्नुहोस्। स्थानीय तह आज पार्टीको भएको छ, कोही काङ्ग्रेसको, कोही एमालेको, कोही राप्रपाको, कोही माओवादीको, अन्य मधेसवादी दलहरूको। आज स्थानीय तह त्यस्तो भएको छ। स्थानीय तहलाई गैर राजनीतिक बनाउनुहोस्। स्थानीय तहमा अब पार्टीका चुनाव चिन्हबाट होइन, आफ्नो व्यक्तिले आफ्नो चुनाव चिन्ह आफै लग्ने व्यवस्था नेपालको संविधानबाटै लेख्नुहोस्, त्यो गर्नुहोस्। अर्को अनलाइन भोटिङ सिस्टम गर्नुहोस्। अर्को यो उमेर हकबन्दी धारा 87 खारेज गर्नुहोस्, किनभने 18 वर्षको युवाले भोट हाल्न पाउँछ भने उम्मेदार बन्न किन नपाउने? कि त भोट पनि नहाल भन्न पर्यो। भोट हालेर आफ्नो प्रतिनिधि छान्न सक्ने मान्छे यो देश चलाउन सक्दैन? सक्छ अवश्य। त्यो भएको हुनाले यी 4-5 वटा मुद्दा, 2-4 वटा अरू मुद्दा थपेर अहिलेको सरकारलाई गोलमेज सम्मेलन गरेर सबैलाई बोलाएर यो छलफल गर्नुहोस् भनेर अबका जेनजी युवा साथीहरू जानुहोस्। अब मेरो तर्फबाट मैले अस्ति राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग र सबै राजनीतिक दलका नेताहरू बसेको शीतल निवासको बैठकमा मैले 8वटा एजेन्डा पेश गरिदिएको छु। अब देश यहीमा जाने हो। अब त्यहाँभन्दा ठुलो को छ? देशको प्रधानमन्त्री त्यहीँ छन्, राष्ट्रपति त्यहीँ छन् र राजनीतिक दल र मन्त्री परिषद सबैका अगाडि यो 8वटा मुद्दा लागू गर्नुहोस् भनेर मैले पेश गरेको छु। र त्यसपछि अर्को सभामुखसँग अस्तिको बैठकमा यहाँ 8वटा मुद्दा लिएर अगाडि जानुहोस् भनिएको छ। त्यो भएको हुनाले अहिले हामीले राजनैतिक परिवर्तन नहुँदासम्म हेर्नुहोस् जनताको जीवन स्तर परिवर्तन हुँदैन। संसारका कुनै पनि देश बन्ने पनि राजनीतिकले हो, डुब्ने पनि राजनीतिकले हो। त्यो भएको हुनाले अहिले म जनयुवा साथीहरूलाई के भन्न चाहन्छु भने अब त्यो राष्ट्रिय सभा किन राखेको त? के फाइदा भयो राष्ट्रिय सभा राखेर? त्यो कसको आँटमा राखियो? अब प्रतिनिधि सभा जनताबाट चुनाव जितेर आएको चाहिँ खारेज गर्ने रे। अब जनताबाट नल्याएको वृद्ध आश्रम जस्तो भएर बसिरहेको छ, तपाईँ सबैलाई थाहा छ।
मैले त त्यो भनी पनि सकेँ। अब त्यो सभा चाहिँ जीवित राख्ने रे। ल भोलि मैले अघि पनि भनिसकेँ, भोलि चुनाव जितेर बहुमत ल्याएर पनि राष्ट्रिय सभाले अनुमोदन गरेन भने त संविधान संशोधनै हुँदैन। यस्तो किसिमको कानुनी जटिलतालाई पनि हामीले बुझ्नुपर्छ कि पर्दैन? त्यो भएको हुनाले म लामो बोलिनँ। जेनजी युवा साथी हो, भविष्य बनाउने हो यही देशमा, रोजगारी सिर्जना गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ। अब भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालमा तिनवटा निकाय छ, ल भन्नुहोस्। एउटा अदालत छ, अदालतमा तपाईँको के छ? अदालतका न्यायाधीश दुई तरिकाबाट आउँछ, एउटा राजनीतिक नियुक्ति हुन्छ, एउटा लोकसेवा आयोग पास गरेर आएका हुन्छ। अहिले अदालतमा जाने हो भने राजनीतिक नियुक्ति गरेका बढी छन्। अनि त्यो कसरी छ? नेपालको संविधानले के गरेका छ? न्याय परिषदको व्यवस्था गरेका छ। नेपालको संविधानले संवैधानिक परिषदको व्यवस्था गरेका छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश भएर आउने व्यवस्था खुला छ। यो खारेज गरौँ न, यत्रो प्राप्तिपछि पनि यो खारेज गर्न सकिएन भने भोलि न्याय कसरी पाइन्छ? अब अख्तियारमा संवैधानिक परिषदले अख्तियारको आयुक्त नियुक्ति गर्छ, प्रमुख आयुक्त र आयुक्तहरू। अनि त्यो संविधानको व्यवस्था हो धारा 284, त्यो खारेज नगर्दासम्म त अनि देशमा स्वतन्त्र मान्छे कसरी अख्तियारमा आउँछ भोलि? आउन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुन्छ भन्छन् जेनजी अगुवा साथीहरू। मेरा प्रिय साथी हो, संविधान अध्ययन गर्देऊ। अब त्यो त दूरको सपना भइसक्यो, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नेपालको संविधानको धारा 76 ले भन्छ। त्यो धारा 76ले प्रधानमन्त्रीको व्यवस्था गरेको छ। त्यो धारा खारेज नहुँदासम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुँदैन। अहिलेको सरकारसँग जेनजी साथीहरूले गर्नुपर्ने एउटा माग के छ भने, यो तपाईँहरूले जितेको हो। यो 2007 सालमा पनि क्रान्ति भयो, 7 सालमा क्रान्ति पछाडि पनि सम्झौता भएको छ। प्रजातन्त्र आइसके पछाडि पनि राणा प्रधानमन्त्री भएका छन्। त्यसै गरी 2046 सालमा भयो, 46 सालमा पनि राजा वीरेन्द्रसँग सम्झौता गरिएको छ। त्यसपछि 63 सालमा भयो, 63मा पनि युद्ध जितेको होइन, राजाले संसद पुनः स्थापना गरिदिनु भएको हो, त्यतिखेर पनि सम्झौता भएको छ। तर यो आन्दोलन यो बिल्कुलै जितेको आन्दोलन थियो। देशको प्रधानमन्त्री भागिरहेको थिए, देशको गृहमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, मन्त्रीहरूले भगाभग राजीनामा दिने चलन आइसकेको थियो, राष्ट्रपति पनि कुन्दुलोमा लुक्यो, अत्तो पत्तो थिएन। तर एनजिओ आइएनजिओका साथीहरू आएर फेरि यो देशलाई द्वन्द्वमा लिनका लागि राजनीतिक मुद्दाभन्दा धेरै पर गएर सिर्फ एउटा कुर्सी मात्र परिवर्तन भयो। यसले फेरि द्वन्द्वको सिर्जना गर्छ, फेरि आन्दोलन हुन्छ। यसले कसरी हुँदैन? माग के थियो? त्यो 75 जना मरेका मान्छेलाई सोध, जो घाइते हुन् तिनीहरूका पीडितलाई सोध, जो मरे आज तिनका परिवारलाई सोध न के थियो माग। सबभन्दा पहिला माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। दोस्रो माग थियो यो देशको सबभन्दा बढी आज खर्च केमा आउँछ भन्ने कुरा यहाँ अर्थविज्ञहरूलाई सोध्नुहोस् तपाईँले। आज एक वर्षमा 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। यो देशको आवश्यकता नै होइन, त्यो प्रदेश पालिराखेको छ। हुँदा हुँदा त मलाई अचम्म के लाग्यो भने त्यो राजनीतिक वार्ता गर्न गएका साथीहरूले राजनीतिक ज्ञानको कमीले गर्दा आज यो सफलताको सिँढी चढ्न सकिएन। अब प्रतिनिधि सभा विघटन गरेको छ, राष्ट्रिय सभा चाहिँ जीवित राखेको छ। ल हेर्नुहोस् त, यो के गरे आयो? ल मानौ उदाहरणका लागि, ल हामी भोलि पार्टी खोल्नुभयो साथीहरूले सबैले, हामी नयाँ साथीहरू सब एकजुट बन्यौँ, चुनावमा गयौँ, 184 सिट ल्यायौँ। ल संविधान संशोधन गर्नका लागि 184 सिट चाहिन्छ। कि त सुशीला कार्कीले जुन दिन प्रधानमन्त्री हुनुभयो त्यो दिन अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। अन्तरिम संविधान जारी भएन। तर जेनजी प्रतिनिधिका जो प्रमुख हुनुहुन्थ्यो उहाँको कुरा सुनेको संविधान फालेपछि त देशै सकिन्छ भन्नुभएको थियो। मलाई हाँसो लाग्यो। अन्तरिम संविधान पटक पटक नेपालमा जारी भएका छन्। 2007 साल चैत्र 17 गते अन्तरिम संविधान जारी भएको छ। 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी भएको छ नेपालमा। अहिले पनि अन्तरिम संविधान जारी गर्न सकिन्छ। अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, प्रदेश संरचनालाई खारेज गर्ने, गैरदलीय स्थानीय तह कायम गर्ने, संवैधानिक आयोगमा राजनीति नियुक्तको अन्त्य गर्ने, अनलाइन भोटिङ सिस्टम गर्ने र चुनावमा जाँदाखेरि अहिले म्याद हद घटाउने। अधिकांश जेनजी साथीहरूलाई आज भन्न चाहन्छु, तपाईँले आन्दोलन गर्नुभयो, तर तपाईँ अब उम्मेदवार बन्न पाउनु। त्यो भएको हुनाले संवैधानिक जटिलता छ। संवैधानिक जटिलता खारेज गर्नका लागि यो 8वटा बुँदा छन्, 7वटा 8वटा बुँदामा सबै एकजुट बन्नुहोस्, कोही कसै कदापि नगर्नुहोस्। अस्ति मैले हेरिरहेको थिएँ, कोही शीतल निवासभित्र वार्ता गरिरहेछन्, कोही सडकमा छन्। अब मन्त्री बन्ने साथीहरू पनि हेर्नुहोस् त, आन्दोलनमै नआएको मान्छेहरू मन्त्री भइराखेका छन्। अब कहाँबाट आउँछन् मन्त्री बन्न? रगत जसले बगायो त्यो मन्त्री बन न, जसले लड्यो आज बानेश्वरमा त्यो मन्त्री बन। लड्ने युवा साथीहरू त अहिलेसम्म एकजना पनि मन्त्री भए मैले देखाएको छैन। त्यो भएको हुनाले सबै एकजुट बन्नुहोस्। 8वटा बुँदा छन्, केही बिग्रेको छैन, केही हराएको छैन। दलहरू अहिले बोल्न सक्ने अवस्थामा छैनन्, किनभने उनीहरूले गलत गरेका थिए, भ्रष्टाचार गरेका थिए, त्यही भएर डराएका छन्। यतिखेरको मौका हो, सबै गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रदेश संरचना खारेज गर्ने, स्थानीय तह गैरदलीय बनाउने, प्रतिनिधि तपाईँको संवैधानिक आयोग खारेज गराउने, अनि उमेर हकबन्दी घटाउने, यस्ता अरू तपाईँको मुद्दाहरू छन्। त्यो मुद्दा अहिले संविधानको जटिलताका कारणले भएको राष्ट्रिय सभा खारेज गर्ने लाइनमा जाउँ हामी, नत्र भने राष्ट्रिय सभा राखेर भोलि चुनाव जितेर गए पनि संविधान संशोधन गर्न सकिँदैन, किनकि संविधान संशोधन गर्नलाई राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको बहुमत चाहिन्छ। बहुमत होइन, दुई तिहाई चाहिन्छ। यतिसम्म पनि कानुनी ज्ञान यदि युवा साथीहरूले बुझेर हामी गएनौँ भने त जटिलता आउँछ। सुशीला कार्कीको सरकारलाई चुनाव गराउन मात्र केन्द्रित नगराउनुहोस्। चुनाव गराएर के हुने होला भन्नुहोस्, हुन्छ के? ल तपाईँहरूले पार्टी खोल्नु पऱ्यो, 100 सिट ल्याउनु पऱ्यो, अनि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ? 138 चाहिन्छ। खै त 88 सिट ल्याएको नेपाली काङ्ग्रेस अघिल्लो पटक झुन्डे राम भए होइन नि त यिनीहरू, उही वारी उही पारी भए होइन। 32 सिट ल्याएको प्रचण्डजी प्रधानमन्त्री भइसक्नुभयो। यो संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था हो। यहाँ 137 सिट ल्याएर पनि प्रधानमन्त्री बन्न सकिँदैन, किनकि यहाँ अङ्कगणितको कुरा हुन्छ। ल चुनावमा जानुभयो, तपाईँले 50 सिट ल्याएर आउनुभयो नयाँ युवा साथीले, के गर्नुहुन्छ? संसदमा हामीले अस्ति गरेनौँ राष्ट्रसभा र हामीले 100 दिनभन्दा बढी संसदमा संसद बहिष्कार गर्दाखेरि पनि सभामुखले सुनेनन्, केपी शर्मा ओलीको सरकारले सुनेन। भोलि तपाईँहरूको हालत त्यही हुँदैन भन्ने के छ ग्यारेन्टी? त्यो भएको हुनाले संवैधानिक जटिलता छ। यो ठुल्ठुला मान्छेले तपाईँलाई यो कुरा भन्दैनन्, किन भन्दैनन् भने यिनीहरू पनि त नियुक्ति खाएर आएका हुन्, कसरी भन्छन् तपाईँले? बोल्दैनन्। त्यो भएको हुनाले अहिले स्पष्टका साथ अहिलेको सरकारलाई चुनाव मात्र गराउने होइन, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा, प्रदेश संरचना खारेजमा, गैरदलीय स्थानीय तहमा, राष्ट्रिय सभा खारेजमा, अबको यो मुद्दाका साथ अगाडि बढ्नुहोस् र गोलमेल सम्मेलन गर्नुहोस्, सबैको साथ लिनुहोस्। बुद्धिजीवीहरू छन्, ठुल्ठुला प्रोफेसरहरू छन्, उहाँ सबैको साथ लिएर अगाडि बढ्नुहोस्। मेरो यही शुभकामना छ। अहिले यसको कन्क्लुजन के हो भने सडकमा युद्ध जितियो तर सम्झौतामा युद्ध हारेकै हो।
मानिसको तस्बिर होइन, कुनै विचार, दृष्टिकोण र सिद्धान्त अब आज यो हलले दिन्छ भन्ने आशा र भरोसाका साथ तपाईहरूको उपस्थित भएको र वक्ताहरूको यहाँ उपस्थित भएको भन्ने म बुझ्दछु। परिवर्तित परिस्थिति जो आयो त्यसलाई कुनै शब्दले व्यक्त गर्न भन्दा पनि त्यसको भावनामा परेको आम नेपालीहरूको चोटलाई अब संस्थागत गरेर अगाडि बढ्न कसरी सकिन्छ भन्ने विषय नै आजको महत्त्वपूर्ण विषय हो। र नेपालमा जब 62-63 सालको जनआन्दोलन पछाडि राजनीतिक परिवर्तन अन्तिम भयो, जनताले लेखेको संविधान अब फेरि लेख्न पर्दैन, यो संविधान विश्वकै उत्कृष्ट संविधान बनायौँ, अब राजनीतिक परिवर्तनका लागि कोही मर्नु पर्दैन भन्ने नेपाली राजनीतिको जुन विश्वास र भरोसा आम नागरिकमा हामीले थोपरेका थियौँ, त्यो गत जेन्जी आन्दोलनमा राज्य सत्ताले ताकी ताकी गोली हानेर ती हाम्रा आशा भरोसाहरू निराशामा परिणत भएको परिणामस्वरूप यो उपस्थित हो भन्ने मलाई लाग्छ। जेन्जी विद्रोह किन भयो, के का लागि भयो, धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूबाट आउँछ। म दुई तिनवटा कुरा तपाईँहरूलाई भन्छु। जो आमाले बच्चा जन्माउनु भयो त्यो बच्चाको विरुद्धमा आमाले षड्यन्त्र गर्नुभयो भने त्यो बच्चाको हत्या गर्न आमालाई जति सजिलो कसैलाई हुँदैन। 62-63 को जनआन्दोलनको जगमा तयार भएको 72 सालको संविधानमा त्यो संविधान जारी गर्नेहरू नै त्यो संविधान समाप्तको दिशामा आफ्ना आफ्ना ठाउँबाट तल्लीन रहिरहे। संविधानमा लेखिएका अक्षरहरूको दुरुपयोग हुँदै गयो। कार्यपालिकाले आफ्नो ठाउँबाट त्यसलाई चाहिँ चिरहरण गर्न थाल्यो। न्यायपालिकामा फैसलाका नामका विकृतिहरू अगाडि ल्याएर या न्यायालयले पनि आफूलाई प्राप्त शक्तिको उन्मादमा कतिपय विषयहरू आवश्यकता अनुसार फैसला गर्ने या नगर्ने या ती फैसलाहरू पनि संविधान, कानुन, नियम, विधि, पद्धति, अन्तर्राष्ट्रिय अभ्यास समेतलाई आत्मसात नगरिकन हुन थाले, जसको परिणाम आम नागरिकहरूमा निराशा छायो र यस्तो एउटा शक्ति भएन जसले यो देशलाई परिवर्तन गर्ने। त्यो अवस्थामा युवाहरू जुरुक्क उठे र यो देशमा परिवर्तनका लागि लडे। त्यतिखेर युवाहरू, विद्यार्थीहरू सडकमा आउँदै गर्दा हामीले बनाएको संविधान र कानुन, अन्तर्राष्ट्रिय कानुनले के भन्थ्यो? भिड नियन्त्रण गर्ने सिद्धान्तहरू हुन्थे। प्रहरीले पानीका फोहोरा हान्थ्यो, फोहोराले नियन्त्रण हुन सकेन भने त्यसपछि अश्रु ग्यास चलाउँथ्यो, त्यो पनि हुन सकेन भने चाहिँ प्लास्टिकका गोली हानिन्थ्यो, त्यसले पनि भिड नियन्त्रण हुन सकेन भने घुँडाभन्दा तल हड्डीलाई जोगाएर सामान्य बल प्रयोग गरेर गोली हान्ने जुन उहाँहरूलाई प्राप्त अख्तियारी छ, कहीँ पनि कुनै पनि व्यक्ति मार्ने अख्तियारी थिएन। तर उहाँहरूले जुन बर्बरतापूर्वक दमन गर्नुभयो र गोली बारुद बर्सात गर्नुभयो, त्यसको परिणाम त 24 गते आयो र त्यो 24 गते हामीले नसोचेको जन र धनको क्षति भयो। त्यसकै परिणामस्वरूप राज्य सत्ता त परेर राज्य सत्तामा बसेकाहरू त हेलिकप्टरमा चढेर भागे, तर हामीले के गर्यौँ भन्दा केपी ओलीको ठाउँमा सुशीला कार्की ल्यायौँ। 84मा हुने निर्वाचनको ठाउँमा 82मा निर्वाचन ल्याउने भन्यौँ। म यही परिवेशमा चुनाव हुन्छ हुँदैन म अहिले भन्न सक्ने अवस्थामा छैन। चुनावको वातावरण ककरले बनाउनुपर्छ त्यो पनि मैले भन्नुपर्ने अवस्था छ। तर योभन्दा बाहेक केही होइन भने ती जेनजी आन्दोलनका मृतकहरूको आत्मा र अहिले त्यो रहिरहेका हस्पिटलमा बसेका ती जेनजीहरूको अपमान हुन्छ, त्यो मात्रै होइन आम नेपाली नागरिकहरूको अपमान हुन्छ। हामीले पटक पटक भनेका थियौँ यो विषयमा कानुनका ज्ञाताहरू, म वरिष्ठ अधिवक्ता या रमन कुमार श्रेष्ठज्यूलाई देख्दैछु, उहाँसँग मैले पटक पटक छलफल पनि गरेका थिएँ। कानुनको दृष्टिले, संविधानको दृष्टिले, विधिशास्त्रीय दृष्टिकोणले, संविधानवादको दृष्टिकोणले अब जेनजी विद्रोहलाई संस्थागत गर्न के गर्नुपर्छ र यो सत्ता र राज्यको अख्तियारी के हो भन्दा हामी एउटा निष्कर्षमा पुगेका थियौँ। प्रत्यक्ष निर्वाचित कार्यकारिणीको सन्दर्भमा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सन्दर्भमा जनमत सङ्ग्रह गर्न सकिन्छ, जुन यो संविधान बमोजिम राज्यले घोषणा गरेको निर्वाचन छ फागुनमा, त्यही फागुनमा गर्न सकिन्छ। तर दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले के भन्नुभयो, म प्रतिनिधि सभाको निर्वाचन बाहेक म त प्रत्यक्ष यो अरू कुनै पनि मेरो म्यान्डेट होइन भन्नुभयो, संविधानले दिएको छैन भन्नुभयो। प्रश्न आम रूपमा उठ्यो, संविधानले के दिएको छ त? सुशीला कार्कीलाई प्रधानमन्त्री हुने अख्तियारी दिएको थियो संविधानका धाराले? थिएन, रगतका धाराले दिएको अख्तियारी थियो। प्राप्त गरेको अख्तियारीको सदुपयोग गर्नका लागि जेनजी विद्रोह भनेको 62-63 सालदेखि पछाडि आम नेपाली नागरिकहरूले उठाएका सुशासनका मुद्दा थिए, भ्रष्टाचार विरोधी विषय थिए, अदालतको पुनर्संरचनाको विषय थियो, संविधान पुनरावलोकनको विषय थियो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय आवाज उठिराखेको थियो, न्यायालय पुनर्संरचनाको आवाज उठेको थियो। यी कुनै पनि कुराहरूलाई उहाँले अगाडि बढाउन नसक्ने जुन कुरा उद्घोष गर्नुभयो, जेनजी विद्रोह संस्थागत हुन सकेन भन्ने निष्कर्षमा हामी पुग्नुपर्ने परिस्थिति भयो। संविधान जोगाउने हो, तर संविधान जोगाउने भनेको संविधान संशोधन हुने चिज हो र संविधानको आत्मा पनि संशोधन हुन्छ। प्रतिनिधि सभाको निर्वाचन मात्रै होइन, नागरिकको इच्छा र आवश्यकताले सडकमा उठेको आवाजले स्टेटलेसको अवस्थामा पुर्याइसके पछाडि यो राज्य सत्तामा अब हुने निर्वाचनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो कि होइन भन्ने जनमत सङ्ग्रह हुनुपर्छ। त्यो जनमत सङ्ग्रहको व्यवस्था गरिएन भने यो देशमा फेरि रक्तपात सुरु हुन्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयदेखि लिएर अरू संसद प्रधानमन्त्री हुन पाउने कि नपाउने, न्याय संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने कि नरहने, यी यावत विषयहरूका लागि एउटा आयोग बन्नुपर्छ, जुन आयोगले आउँदो संसदले अनुमोदन गर्ला, तर संविधान संशोधनका यी चिजहरू बन्नुपर्छ। सङ्घीयताका केही चिजहरू छन्, तिनीहरू भद्दा सङ्घीयताका चिजहरूलाई चाहिँ परिवर्तन गर्ने चिजहरू छन्। यी सम्पूर्ण चिजहरू जेनजी आन्दोलन र विद्रोहको उपलब्धि हुन्। यसलाई संस्थागत नगरिकन अगाडि बढियो भने यही परिस्थितिमा सुशीला कार्कीको सरकारले न निर्वाचन गराउन सक्छ, न यो सरकारले वैधानिकता प्राप्त गर्न सक्छ। बरु देखिँदैछ हिजो राज्य सत्ताबाट फ्याँकेका व्यक्तिहरू टाउको उठाउँदैछन्, उनीहरूले न्यायपालिकातिर च्याउँदैछन्, कार्यपालिकातिर च्याउँदैछन्, अन्तर्राष्ट्रिय शक्तिहरूतिर च्याउँदैछन् अनि खेलो गर्न सक्छन्। फेरि संसद पुनर्स्थापनाको नाटक सुरु हुन सक्छ, यहाँ त्यो मञ्चन हुन सक्छ। त्यसका लागि पनि तपाईँहरूले हामीले बोल्नु र आवाज उठाउनु पर्ने परिस्थिति छ। यदि यस्तो अवस्था भयो भने र यी राजनीतिक दलहरूले उनीहरू निर्वाचित हुन नसक्ने परिस्थिति आयो भने निर्वाचन हुन दिँदैनन्। एउटा कुरा हामीले बुझ्नुपर्छ, आज नागरिक समाजले बुझोस्, नेपालका प्रबुद्ध व्यक्तिहरूले बुझुन् र राजनीतिक दलले बुझुन्, जेसुकै गलत भए पनि सुशीला कार्की राजनीतिमा आउने व्यक्ति होइन भन्ने सिनारियो देखिएको छ। यो सरकारलाई सफल बनाउँदा कुनै पनि राजनीतिक दललाई घाटा हुँदैन, यसले त लोकतन्त्र र विधिको शासन मजबुत हुन्छ। सुशीला कार्कीको सरकारलाई असफल बनाउने र सुशीला कार्कीलाई असफल बनाउने नाममा गइयो भने बचेको संविधान जाला, बचेको लोकतन्त्र जाला, लोकतन्त्रका आयामहरू जालान् र फेरि हाम्रो अर्को पुस्ताले यो देशमा फेरि चाहिँ बन्दुकसँग लड्नु पर्ला, सेनासँग लड्नु पर्ला, विदेशीसँग लड्नु पर्ला, आफ्नो सार्वभौमिकतासँग लड्नु पर्ला, सम्प्रभुलाई रक्षा गर्नका लागि लड्नुपर्ने परिस्थिति आउन लागे देख्दैछु म। उत्तर दक्षिण पूर्व पश्चिम विभिन्न पश्चिमाहरू लगायतका कुराहरू अगाडि बढिराखेका सुनिराखेका छु, प्रतिगमनका कुराहरू अगाडि सुनिराखिएका छ। यी सबै कुराहरूलाई चाहिँ अब अगाडि बढ्न नदिने हो र नेपालको सार्वभौमिकता नेपाली जनतामा निहित भएर राख्ने हो भने पुराना राजनीतिक दलका पुराना नेताहरूलाई मिनेटभरमै विद्रोह गरेर त्यो तत्त पार्टीका चाहिँ तल्लो तहका कार्यकर्ताहरूले ती नेताहरूलाई खेद्न ढिला भइसक्यो। निजहरूलाई खेद्ने भनेको विदेश पठाउने होइन, नेपालका जेलका ढोकाहरू खोलेर भित्र हाल्न ढिला भइसक्यो। सुशीला कार्कीको नेतृत्वमा भएको सरकारले उच्च स्तरीय छानबिन समिति मात्रै होइन, रहिराखेको फौजदारी कानुनलाई प्रयोग गरेर, रहिराखेको भ्रष्टाचार निवारण ऐनलाई प्रयोग गरेर, रहिराखेको सम्पत्ति शुद्धिकरणको कानुनलाई प्रयोग गरेर र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रयोग गरेर यिनीहरूमाथि उठेका विभिन्न लाउडा यतिदेखि ओम्नीदेखि चाहिँ वाइट बडीदेखि चाहिँ गिरिबन्धुदेखि विभिन्न काण्डहरूको छानबिन गर्न हतार भएको छ। कतिपयले पासपोर्ट बनाएर शनिबार पासपोर्ट बनाएर अगाडि बढ्न थाले, तिनीहरूलाई चाहिँ कुनै त्यो पासपोर्ट रोक्काको प्रक्रिया देखिएको छैन। केही व्यक्तिहरू हिजोका शासकहरू भएर घरमा डलरको चाहिँ पोकाहरू झरेका व्यक्तिहरू विदेशी सके, ती व्यक्तिहरूलाई राख्न सकेका छैन। त्यसैले वर्तमान सरकारमाथि नागरिकको आक्रोश सुरु भएको छ। यो आक्रोश अझै बढ्दै गयो भने परिणाम त तिहार पछाडि फेरि अर्को द्वन्द्वतिर देश जान्छ र अर्को नरसंहार सुरु हुन्छ। यसलाई हुन नदिन के गर्नुपर्छ? म अन्तिममा एउटा निवेदन गर्छु। आम नेपाली जेनजी पुस्ताभन्दा अघिल्लो पुस्ता जेनवाई र जेनएक्स पुस्ता छ, अगाडि आउनु पर्यो, भन्नु पर्यो। जेनजी पुस्ताले गरेको आन्दोलन र बलिदानलाई संस्थागत गर्नका लागि अब राज्य सत्ता खुट्टा नकमा, तेरो पछाडि नागरिक हामी छौँ, कसैले तेरो विरोध गर्यो भने हामी तयार छौँ, तर यी यी काम गर, भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलता अपनाऊ, यो राज्यमा 46 सालदेखि यता रहेका सबैको सम्पत्ति छानबिन सुरु गर, भएका ठुल्ठुला दलका ठुला नेताहरू विदेशी आँटेका छन् सबैको पासपोर्ट रोक्का गर, सम्पत्ति सबै रोक्का गर, निजहरूलाई पक्राउ गर्न सुरु गर, अनुसन्धान सुरु गर। एक दोस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति भएका आयुक्तहरूको हिजो इतिहास र आज पनि दूषित छ। ती व्यक्तिहरू त्यहाँ रहेका अवस्थामा हामीले कुनै पनि व्यक्तिमाथि अनुसन्धान गर्न सक्दैनौँ। बरु अनुसन्धान भइरहेका फाइलहरू, दोषीहरूका फाइल मुल्तवी र तामेलीका नाममा विभिन्न तिगडमबाजी हुन सक्छन्, तिनीहरूलाई निकाल, तिनीहरूको वैधानिकता समाप्त गर र नयाँ व्यक्तिहरू नियुक्ति गर, विभिन्न संवैधानिक नियुक्तिहरू बदल र राष्ट्र अन्तर्राष्ट्रसँग समन्वय गरेर, आम नागरिकहरूसँग समन्वय गरेर, समाजका बुद्धिजीवी अग्रजहरूसँग सल्लाह गर, कानुन व्यवसायसँग वर्तमान सरकारले सल्लाह सुझावका लागि समिति बोलाऊ र देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि सबै राजनीतिक दलका नयाँ नेताहरूलाई अगाडि बढ्न प्रेरणा दिनुपर्छ र कुनै पनि राजनीतिक दललाई निषेध गर्न सकिने हाम्रो व्यवस्था पनि होइन, निषेध पनि गर्नु हुँदैन। निषेध ती राजनीतिक दलका भ्रष्टहरूलाई गर्ने हो, राजनीतिक दललाई होइन। निषेध ती राजनीतिक दलमा आजसम्म ब्रह्मलुट गर्ने, लोकतन्त्रका नाममा, विधिको शासनका नाममा दलहरूलाई नै अलोकतान्त्रिक बनाउनेहरूका विरुद्धमा गर्ने हो। र अन्तमा म के भन्छु, विकल्पका रूपमा जन्मिरहेका राजनीतिक दलहरू पनि आज फुट र आफ्ना आफ्नै छुट्टा छुट्टै खुद्रा पसल खोल्नेतर्फ लागिरहनु भएको छ। यो गर्नुभयो भने पुराना राजनीतिक दलका पुराना नेताहरू हाबी भएर फेरि यो देश पुरानै लयमा जान सक्छ। त्यसैले तपाईँहरू सोच्नुहोस्, चेत्नुहोस्, हेक्का राख्नुहोस्। नयाँ पनि भोलिका दिनमा हुने पुरानै हो भन्ने तपाईँहरूले भाष्य सिर्जना गर्नुभयो भने यो देशको भाग्य भविष्य अन्धकारमा पर्छ। यो नेपालमा चाहिँ कोही बस्ने अवस्था छैन र विदेशिन सक्छन्। यो कुरालाई मध्यनजर गरौँ।
सबै कुरो त आछ, तर मेजर कुरो आएको छैन। के मेजर कुरो आएको छैन भने संसदीय व्यवस्थामा के हुन्छ भने कुनै दलले सरकार बनाएछ, त्यो दलको नेता असफल भइसकेपछि यदि बहुमत प्राप्त त्यो दललाई छ भने त्यो दलले आफ्नो नेता परिवर्तन गर्छ अनि त्यही दलको मान्छे फेरि प्राइम मिनिस्टर हुन्छ। हेर्नुहोस् त, नेपाल यस्तो ठाउँ हो जहाँ कुनै सिस्टममा चल्दैन, कुनै नियममा चल्दैन। हेर्नुहोस्, संसदीय व्यवस्थाको जुन एउटा नर्म्स छ, क्यारेक्टर छ, विशेषता छ, त्योभन्दा बाहिर गएर संसदीय व्यवस्थालाई सञ्चालन गरियो। हेर्नुहोस्, त्यो संसदीय व्यवस्था फेरि अहिले असफल भइसकेको थिएन। हेर्नुहोस्, 47 सालको संविधानपछि पनि त्यही थियो। यहाँहरूले देख्नुभयो होला, त्यो बेलामा 12 सिट ल्याएको, 15 सिट ल्याएको, 20 सिट ल्याएको राप्रपाका नेताहरू चाहिँ प्राइम मिनिस्टर भएको थिए। हेर्नुहोस्, कहिले राप्रपाको एउटा नेतालाई चाहिँ काङ्ग्रेसले बोक्ने, कहिले एमालेलाई बोक्ने। अनि जुन दलको प्राइम मिनिस्टर थियो त्यही दललाई अविश्वास प्रस्ताव पास गरिसकेपछि त्यही दलको प्राइम मिनिस्टर हुने। हेर्नुहोस्, यहाँहरूलाई स्मरण छ कि छैन? हुन्छ खै? जुन दलले प्रधानमन्त्री भएर शासन गरेका छ त्यो दलको प्राइम मिनिस्टरलाई अविश्वासको प्रस्ताव पास गरिसकेपछि त्यही दलको मान्छे फेरि प्राइम मिनिस्टर हुन सक्छ कि सक्दैन? 54 सालमा तपाईँहरूले हेर्नुभयो भने त्यही भएको छ। त्यसैले संसदीय व्यवस्था असफल भइसकेको थियो। संसदले प्राइम मिनिस्टर चुन्ने व्यवस्था असफल भइसकेको थियो नेपालमा। र 62-63 को आन्दोलनपछि संविधान सभा बन्यो, संविधान सभाले संविधान पनि बनायो, तर त्यो बेलामा कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने सन्दर्भमा तिनवटा दलको, विशेष गरेर तिनवटा दलको तिनवटा राय भयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेर भन्यो। धेरै छलफलपछि एमाले प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेर भन्यो, तर काङ्ग्रेस पार्टीले संसदबाटै प्राइम मिनिस्टरको निर्वाचन हुनुपर्छ भनिसकेपछि 72 सालमा सम्झौता भयो। हेर्नुहोस्, र यस्तो सम्झौता भयो, यहाँहरूलाई यो वास्तवमा कहीँ नभएको चिज हाम्रो के अरे संविधानमा छ। यहाँहरू कति याद गर्नुभएको छ? मन्त्री बन्ने व्यवस्था या धारा हेर्नुभयो भने त्यहाँहरूले के देख्नुहुन्छ भने या त हार्या मान्छे पनि मन्त्री भयो हेर्नुहोस्, प्रधानमन्त्री नै भयो हेर्नुहोस्। अब हार्या मान्छे संसदीय व्यवस्थामा खै प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ? भयो नेपालमा। अनि फेरि अर्को हेर्नुहोस्, लुपहोललाई कसरी प्रयोग गरियो हेर्नुहोस्। यो संसदीय व्यवस्थाको यो हुर्मत काट्ने काम चाहिँ दलहरूले कसरी गरे भन्ने कुरो हेर्दा प्रतिनिधि सभाको निर्वाचनमा हार्या मान्छे अथवा सांसद नभए मान्छे भनौँ न, सांसद नभए मान्छेलाई पनि मन्त्री बनाउने व्यवस्था राखिन्छ, किन विशेषज्ञको जरुरी हुन्छ कहिलेकाहीँ, तर 6 महिनाभित्र ऊ सांसद हुनुपर्छ। तर 52 सालमा के भयो भने 51-52 सालमा आइसकेपछि त्यसलाई दुरुपयोग कसरी गरियो भने सांसद नभएको मान्छेलाई मन्त्री बनाइयो र ऊ 6 महिनाभित्र सांसद हुन सकेन। त्यसपछि 2-3 दिनभन्दा अगाडि उसलाई राजीनामा दिन लाग्यो, फेरि उसलाई मन्त्री बनाइयो। तपाईँहरूलाई थाहा छ कि छैन? बडो एउटा तपाईँहरूले सम्झाउनु पर्ने हुन्छ, जो बितिसक्नुभयो उहाँले सुरु गर्नुभएको थियो, ठुलै पदमा पुग्नु भएको थियो उहाँ। अनि यसपालिको संविधानमा के राखिया छ भने संसारमै कहीँ नराखिया कुरो, प्रतिनिधि सभाको निर्वाचनमा अथवा कुनै सांसद मन्त्री भइसकेपछि यदि त्यो 6 महिनाभित्र यदि ऊ सांसद हुन सकेन भने त्यो प्रतिनिधि सभा रहन्जेल ऊ मन्त्री हुन नपाइने भनेर संविधानमा राख्नु पर्यो। अर्को एउटा संविधानमा के राखिया छ भने यहाँहरूले हेर्नुभयो भने प्रतिनिधि सभाको निर्वाचनमा हार्या मान्छे मन्त्री हुन सक्दैन भनेर राखियो, त्यो प्रतिनिधि सभाको कार्यकाल रहन्जेल राख्न सकिन्न भनेर भनियो। तर त्यसलाई दुरुपयोग कसरी गरे दलहरूले भने राष्ट्रिय सभाको सदस्यमा उठ्न दिएर, जो प्रतिनिधि सभामा हार्या छ उसलाई राष्ट्रिय सभामा उठ्न दिएर अनि मन्त्री बनाउने, अझ प्रधानमन्त्री नै बन्ने प्रयास पनि गरे हामीले देख्यौँ। त्यसैले मैले यहाँहरूलाई निवेदन गर्न खोजेको कुरो के हो भने संसदीय व्यवस्थाको नर्म्सभन्दा बाहिर गएर जो क्रियाकलापहरू पहिला गरियो त्यसलाई रोक्नलाई संविधानमा केही कुरो राख्यो, कहाँ रोकिन्छ? दल नै ठिक छैन, दलका नेताहरू ठिक छैनन्, दलका नेताहरूले संसदीय व्यवस्थाको नर्म्स अनुसार, क्यारेक्टर अनुसार आफूलाई परिचालित गरेका छैनन्, त्यो सम्भवै थिएन। त्यसपछि मेजर अहिले यसपालि जेनजी विद्रोह किन भयो भने यहाँहरूले हेर्नुभयो होला, मानव अधिकारको घोषणापत्र 1948मा, घोषणापत्रको 1948मा शान्तिपूर्ण रूपले यदि परिवर्तनको सम्भावना भएन भने विद्रोह गर्ने अधिकार हुन्छ भनेर लेखिया छ। त्यो विद्रोह हतियार बन्द पनि हुनसक्छ, हतियारविहीन पनि हुनसक्छ, जुनसुकै प्रकारको हुनसक्छ। हेर्नुहोस्, यसपटक के भयो भने दुईटा ठुला दल मिलेर सरकार बन्यो। त्यो दुईटा ठुला दल मिलिसकेपछि संसदमा दुई तिहाई को नजिक नजिक उहाँहरूको उपस्थिति थियो र त्यो संसदले के गर्यो हेर्नुहोस्, अहिले सामाजिक सञ्जाल बन्द गर्ने ऐन कसले बनायो? त्यसलाई नियमित गर्ने ऐन कसले बनायो? त्यही संसदले बनायो होइन? अनि प्राइभेट फोनहरू रेकर्ड गर्न पाइने व्यवस्था कसले गर्यो? त्यही संसदले बनायो होइन? यो सरकार त्यही संसदले बनाएको। हेर्नुहोस्, संसदले के गर्न सकेका थिएन भने सुशासन कायम गर्न सकेका थिएन, भ्रष्टाचार नियन्त्रण गर्ने कानुनहरू बनाउन सकेका थिएन, सरकार राम्रो चुन्न सकेका थिएन, त्यो असफल हुँदै गएको थियो संसद। तर त्यही संसदले के गर्यो भने दुई पार्टीको सरकार बनिसकेपछि त्यो सरकारले जे जे ल्याउँछ त्यसलाई पास गर्दै गयो। अब व्यवस्थापिका र कार्यपालिका त कस्तो भयो भने एक त संसदीय व्यवस्थामा जहिले पनि दोस्रो दल वेटिङ गभर्मेन्ट हुन्छ, हेर्नुहोस्, कुर्या हुन्छ। तर दुईटै दलको सरकार बनिसकेपछि अब विकल्प के रह्यो? संसदबाट केही हुनसक्छ भन्ने आशा गर्न सकिने ठाउँ रह्यो? रहेन। किन रहेन भने संसदले नै हो मोनिटरिङ गर्ने, दुई तिहाईको नजिक छ हेर्नुहोस्। त्यसो भए हुनाले अहिले वास्तवमा अब मान्छेले थाहा पाएर नपाएर विद्रोह किन गर्यो भन्दा यो संसदबाट कुनै पनि राम्रो काम हुन सक्दैन भन्ने ठहर गरिसकेपछि विद्रोहको सङ्कोच गरे हो। हेर्नुहोस्, यो व्यवस्थाको विरुद्धको विद्रोह हो हेर्नुहोस्, चाहे त्यो जानेर होस् चाहे नजानेर होस् हेर्नुहोस्, त्यो विद्रोह भइसकेपछि अहिले यहाँहरूलाई म एउटा कुरो के क्लियर गरौँ भने अघि ज्ञानेन्द्रजीले बोल्नुभयो, वास्तवमा चाहिँ जेनजी विद्रोह भइसकेपछि सरकार त भाग्या थियो, प्रधानमन्त्री भाग्या थियो, सारा कुरो थियो, खाली भएको थियो, सबै कुरो सिस्टमेटिक भए भए हुन्थ्यो नि। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने जेनजीहरूको विद्रोह, जेनजीहरूको आन्दोलन कुनै योजनाबद्ध रूपमा भएको थिएन, न उहाँहरूको नेता थियो। अगाडि 46 सालमा भन्नुहोस्, 62 सालमा भन्नुहोस्, आन्दोलन गर्दा चाहिँ उहाँहरूको रोड म्याप थियो हेर्नुहोस्, तर त्यो थिएन, जसको कारणले गर्दा एउटा ग्याप भयो हेर्नुहोस्। अहिले बडो संविधानको कुरो के गरिरहेको छ भने नि, म यहाँहरूलाई एउटा निवेदन गरौँ, युद्ध, आन्दोलन, विद्रोह संविधान हेरेर हुँदैन। युद्ध, आन्दोलन र विद्रोह संविधानकै खिलाफै हुने हो हेर्नुहोस्, र सत्ताकै विरुद्ध हुने हो हेर्नुहोस्। अहिलेको संविधानको विरुद्धको विद्रोह पनि हो हेर्नुहोस्। तर फेरि जेनजीहरू के क्लियर थिएन भने यो संविधान फाल्नुपर्छ भन्ने जेनजीको लाइन थिएन है, यहाँहरूले सुन्नुभयो होला। त्यसैले वास्तवमा यसपटक भएको कुरो के हो भने संसदबाट र सरकारबाट केही पनि ननिस्केपछि, निस्कन सक्ने सम्भावना नभएपछि विद्रोह भयो हेर्नुहोस्। अब यहाँ न्यायपालिकाको रोल कस्तो रह्यो यहाँहरूले भन्नु होला हेर्नुहोस्, न्यायपालिका पनि यो स्थिति आउनलाई जिम्मेवार छ हेर्नुहोस्। यहाँहरूले हेर्नुभयो भने प्रदेश सरकारको गठन र विघटन सम्बन्धमा फैसलाहरू हेर्नुभयो भने जुन पार्टीको न्यायाधीश पर्यो त्यो पार्टी त्यही पार्टीको पक्षमा चाहिँ फैसला भएको छ। त्यस्तै प्रकारको चाहिँ मुद्दाहरूमा कोही मान्छे थुनिया छ, कोही मान्छे छुट्या छ। त्यस्तै प्रकारको मुद्दाहरूमा कोही मान्छेलाई मुद्दा चलाउने भनेर चाहिँ महाधिवक्ता कसिया छ, अर्कोमा कसिया छैन अथवा अगाडि लगाएको छैन हेर्नुहोस्। र फैसलाहरू यस्तो छ, न्याय एउटा यस्तो महँगो भयो, सजिलै न्याय पाउन सक्ने स्थिति भएन। 104 दिनसम्म त बारले चाहिँ प्रधान न्यायाधीशले घुस खाएकै हो भनेर आन्दोलन गर्नु पर्यो भ्रष्टाचारको विरुद्ध। त्यसैले हेर्नुहोस्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कारणले गर्दा विद्रोह भयो यो। तिनीहरूको विरुद्धमा चाहिँ विद्रोह भयो हेर्नुहोस्। अब यो विद्रोह भयो, यसलाई संस्थागत कसरी गर्न सकिन्छ हेर्नु। यहाँ बडो एउटा राम्रो कुरो रहेछ। धेरैले के भन्नुहुन्छ भने संविधान फाल्नुपर्छ सारा कुरो। म तपाईँहरूलाई हेर्नुहोस्, मुलुकको स्थिति बडो सिरियस छ हेर्नुहोस्। फेरि अहिले नेताहरू बडो माहिर के भएको छन् भने आफ्नो गल्ती कमजोरी ढाक्नको लागि विदेशीलाई देखाउने। हेर्नु, यहाँ कोही विदेशी अन्त खोज्न जानु पर्दैन। एमाले भित्र विदेशी छैनन्। अमेरिका खोज्ने कि युरोपियन युनियन खोज्ने कि चाइना खोज्ने कि भारत खोज्ने कि के खोज्ने, जम्मै एमालेमा छ। त्यही कुरो काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ, सायद रासोमा पनि होला।
अरू सबै पार्टी राप्रपामा पनि छ हेर्नुहोस्। विदेशी खोज्न बाहिर जानुपर्ने स्थिति छैन हेर्नुहोस्। त्यसैले यहाँ विदेशीको हाउगुजी दिएर वास्तवमा यहाँ विषयान्तर गर्नुपर्ने जरुरी केही छैन हेर्नुहोस्। टिओबीकै कुरो छ, टिओबीको जवानहरू कति होला, 500 थियो होला, के तिनले गर्दा यो विद्रोह भयो? होइन। त्यसैले एउटा सचेत हुनुपर्ने। र अर्को कुरो हेर्नुहोस्, संविधानको कुरो गर्दा हेर्नुहोस्, म यहाँहरूलाई एउटा निवेदन गरौँ। राणाले दिया संविधान पनि हामीले हेऱ्यौँ 4 सालको, त्यो बेलामा राणासँग सम्झौता भएर 15 सालको संविधान हेऱ्यौँ, 19 सालको संविधान हेऱ्यौँ, 47 सालको संविधान हेऱ्यौँ र संविधान सभाले दिएको 72 सालको संविधान पनि हेऱ्यौँ। हेर्नुहोस्, राजा राणाले दिएको संविधान, विज्ञले दिएको संविधान र संविधान सभाले दिएको संविधान यो असफल भयो भने बाँकी नेपालमा एउटै कुरो हुन्छ, त्यो विदेशीले दिएको संविधान मात्रै बाँकी रहन्छ। हामी त्यो ठाउँमा पुग्ने हो कि होइन? संविधान सभाले दिएको संविधान नहुने भइसकेपछि, विज्ञले बनाएको संविधान 47 सालको त्यो नहुने भइसकेपछि अब हामीसँग बाँकी के? राजा र राणाको कुरो छोड्थ्यौँ। त्यसैले बडो अब यो संविधानको बारेमा कुरो गर्दा हेर्नुहोस्, म तपाईँहरूलाई एउटा के क्लियर गर्न चाहन्छु भने संविधानको धारा पल्टाउने हो भने सुशीलाजीलाई प्राइम मिनिस्टर बनाउने कुनै धारा त पाइन्न त, कहाँ पाइन्छ त? नपाइने स्वाभाविक हो हेर्नुहोस्। तर म के भन्छु भने टेक्ने ठाउँ छ। म तपाईँहरूलाई एउटा निवेदन गरौँ हेर्नुहोस्, 24 गते 2 बजे खड्ग ओलीले राजीनामा दिनुभयो। राजीनामा दिएपछि राष्ट्रपतिज्यूको चाहिँ वक्तव्यमा के छ भने तपाईँ नै केयरटेकर गभर्मेन्ट हो, काम गर्नुहोला भनेर उहाँलाई जिम्मा दिएको छ। त्यो जिम्मा पाइसकेपछि संविधानले जिम्मा दिएको छ, राष्ट्रपतिले भनिसकेपछि ओलीज्यूले गर्नुपर्थ्यो के? ओलीज्यूले के गर्नुपर्थ्यो भने त्यसपछि संवाद गर्नुपर्थ्यो उहाँले राजीनामा दिनुभन्दा अथवा राजीनामा दिइसकेपछि पनि। के हो त निकास? अब को कोसँग छलफल गर्नुपर्ने हो? त्यो सबै कुरो गर्ने दायित्व संविधानले कसलाई सुम्पिएको थियो? खड्ग प्रसाद ओलीजीलाई। उहाँले गर्नुभयो के? उहाँ आफ्नो ज्यानको सुरक्षाको लागि हेलिकप्टर चढेर भाग्नुभयो। भागिसकेपछि भयो के? मन्त्रीहरू सबै भाग्नुभयो, यहाँहरूले देख्नु भएको छ, सबै भाग्नुभयो। अब बाँकी को भयो? के भयो? सडक। त्यो जति जनधनको क्षति 24 गतेको 2 बजेपछि हेर्नुहोस् त, सबभन्दा बढी क्षति कहिले भयो? ओलीजीले राजीनामा दिएपछि भएको छ। त्यो दायित्व कसको थियो? अहिले त बडो संविधानको कुरो, संविधान बचाउँ भनेर बडो कुरो गरिरहेको छ हेर्नुहोस्। संविधान बचाउने दायित्व त्यो बेलामा कसको थियो? केयरटेकर गभर्मेन्ट राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको थियो। उहाँले ज्यानको सुरक्षाको लागि आफू भाग्नुभयो, सरकारविहीन भयो। हेर्नुहोस्, म त के भन्छु भने राष्ट्रपतिज्यू र सेनाले यसपालि राम्रो काम गर्यो भन्ने मेरो निचोड होला। राष्ट्रपतिज्यूले पनि आफूले चाहे जस्तै गर्नु भएन, गर्न सक्नु भएन होला। सेनामा पनि धेरै धार थियो होला, कसैले राजा ल्याउन चाह्यो होला, कसैले अर्को कुरो चाह्यो होला, होइन? तर कुरो के भने एज ए होल टोटालिटीमा इन्स्टिट्युसनले के गर्यो भन्ने कुरो हेर्ने हो। राष्ट्रपतिज्यूले राजीनामा दिए भए मुलुकमा के हुन्थ्यो? जसरी खड्ग ओलीजीले राजीनामा दिनुभयो, राष्ट्रपतिज्यूले राजीनामा दिए भए के हुन्थ्यो मुलुकमा? अनुमान गर्नुभएको छ? जे पनि हुन सक्थ्यो। बोर्डरमा चाहिँ विदेशीका सेनाहरूले परेड खेल्न थालिसकेका थिए। त्यसैले वास्तवमा राष्ट्रपतिज्यूलाई पनि त प्रेसर थियो नि, तपाईँले राजीनामा दिनुहोस्, निकास निकाल्ने एउटा अवसर दिनुहोस् भन्ने प्रेसर त उहाँलाई पनि थियो अरे। तर उहाँले भन्नुभयो, पेपरमा आएको कुरो के छ भने बरु मलाई मार, जेन्जीले मारेको भन, म राजीनामा दिन्न भनेर भन्नुभयो भन्ने आएको छ। हेर्नुहोस्, संविधान दलले त त्यही बेलामा खाथे, त्यो संविधान बचाउने काम राष्ट्रपतिज्यूले गर्नुभयो। त्यो मर्या संविधान सेनाले गर्यो। हेर्नुहोस्, 2 देखि 10 बजेसम्म सेनाले सरकारको काम गरिरहेको छ। यहाँहरूले कति अनुमान गर्नुभएको छ, कति हेर्नु भएको छ? जेन्जीसँग छलफल गर्ने, राष्ट्रपतिसँग चाहिँ छलफल गर्ने, त्यसपछि दलको मान्छेहरूलाई चाहिँ संरक्षण गर्ने, हेलिकप्टर चढाएर, यी सबै काम कसले गर्यो भन्दाखेरि सेनाले गर्यो। सरकारको काम गर्यो सेनाले। तर सेनाले राजा ल्याएर घोषणा गर्दै अब के हुन्थ्यो, कसको के लाग्थ्यो? अथवा सेनाले प्रत्यक्ष शासन सुरु भयो, मैले शासन सुरु गरेँ भने अब के हुन्थ्यो? तर गरेन सेनाले। त्यसैले मैले दुईटा इन्स्टिट्युसन यसपालि धन्यवादका पात्र छन्। हेर्नुहोस्, अब संविधानको कुरो गर्दा कसरी प्रधानमन्त्रीको चुनाव हुन सक्दछ हेर्नुहोस्। यहाँहरूलाई अघि राष्ट्रिय सभालाई फाल्नुपर्छ भन्ने सवाल पनि उठ्यो, कुरो एकदम ठिक हो। हेर्नुहोस्, प्रतिनिधि सभाको चुनाव लड्न 25 वर्ष हुनुपर्छ, राष्ट्रिय सभाको चुनाव लड्न 35 वर्ष र राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव लड्न 45 वर्ष हुनुपर्ने जरुरी छ हेर्नुहोस्। र संवैधानिक नियुक्ति पाउन पनि 45 वर्ष पुरा हुनुपर्छ हेर्नुहोस्। छ त्यस्ता कुराहरू हेर्नुहोस्। वास्तवमा संविधान बनाउने बेलामा त्यो त सम्झौताको दस्तावेज थियो हेर्नुहोस्। त्यो बेलामा हेर्नुहोस्, यहाँहरूलाई एउटा कुरो भनौँ, विद्रोहले स्थापित गरेको शक्ति कमजोर भयो भने भने जस्तो संविधान बन्दैन हेर्नुहोस्। 64 सालको संविधान सभाको चुनावमा 240मा 120 सिट माओवादीको थियो हेर्नुहोस् प्रत्यक्षमा। तर चाहिँ त्यो 64 सालको चुनावमा सबै प्रमुख नेताहरू चाहिँ हारेका थिए, चाहे त्यो ओली भन्नुहोस्, चाहे माधव नेपाल भन्नुहोस्, चाहे अरू भन्नुहोस्, सबै हारेका थिए। संविधान बनाउन दिएनन् ती पुराना नेताहरूले। सायद त्यो बेलामा संविधान बनाए भए योभन्दा फरक बन्थ्यो हेर्नुहोस्। दोस्रो चुनाव भयो हेर्नुहोस्, त्यो बेलामा अदालतले पनि प्रतिगामी रोल खेल्यो, संविधान सभा विघटन गर्ने फैसला गर्यो हेर्नुहोस्। तपाईँहरूले याद गर्नुभएको छ? त्यो भइसकेपछि दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाको चुनाव गर्ने बेलामा अहिले दलले जसरी संविधानको कुरो गरिरहेको छ नि, बाबुरामजी हुनुहुन्थ्यो प्राइम मिनिस्टर, संविधानले चाहिँ बाबुरामजीले चाहिँ चुनाव गर्न पाउनुपर्ने स्थिति थियो हेर्नुहोस्। सबै दलले के गरे, तिमीले चुनाव गरेर हुन्न, स्वतन्त्र मान्छे चाहिन्छ भनिसकेपछि संविधान संशोधन गरेर खिलराजीलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाइयो हेर्नुहोस्। भलै चुनाव भयो हेर्नुहोस्। र चुनावले चाहिँ त्यो विद्रोही शक्ति दोस्रो संविधान सभाको चुनावमा तेस्रो शक्ति भएर आयो, जसको कारणले गर्दा जुन संसदीय व्यवस्था संसदले प्रधानमन्त्री चुन्ने व्यवस्था असफल भइसकेको थियो, त्यसैलाई केही 6 महिनाभित्र 2 वर्षभित्र अविश्वासको प्रस्ताव राख्न नपाइने यस्तै यस्तै कुरो राखेर अनि बडो महत्त्वपूर्ण कुरो त्यो हेर्नु, दुई दुईचोटि प्रतिनिधि सभाको विघटन भयो। विघटन भएको बेलामा ओलीजीले दोस्रो विघटन गरेका बेलामा अदालतले बोलेको छ, वास्तवमा धारा 76(5) 76(5) को अवस्था सृजना भइसकेपछि त्यसले पनि बहुमत प्राप्त गरेन भने मात्रै संसद विघटन हुने, नभए विघटन नहुने 5 वर्षसम्म भन्ने व्यवस्था त्यहाँ राखिएको थियो। अब अहिले विघटन भएको छ, कहाँ छ संविधानमा भन्ने प्रश्न पनि उठ्न सक्छ हेर्नुहोस्। म एउटा कुरो के निवेदन गर्न चाहन्छु यहाँहरूलाई भने, विद्रोह, युद्ध र आन्दोलनले जे कुरो स्थापित गरेको हुन्छ त्यसको बाधक संविधान भयो भने त्यसलाई फाल्नुपर्ने हुन्छ, त्यसलाई संशोधन गर्नुपर्ने हुन्छ, त्यसलाई पुनर्लेखन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले जुन कार्यकारी प्रमुख चुन्ने व्यवस्था छ त्यो असफल भइसक्यो, अब त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ हेर्नुहोस्। अब परिवर्तन त गर्ने, सबै संविधान फाल्ने स्थिति छैन हेर्नुहोस्। अहिले संविधान फाल्न सकिँदैन हेर्नुहोस्, विग्रह हुन्छ। यो संविधानभित्र ठाउँ कहाँ छ त? अब मलाई लाग्छ संविधानभित्र ठाउँ छ हेर्नुहोस्। यो छलफल चलाउन जरुरी छ। फागुन 21 गते प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुन सक्दछ, कसरी हुन सक्दछ? यहाँहरूलाई धेरै धारा नहेर्नुहोस्, संविधानको 3टा धारा मात्रै हेर्नुहोस्, 273, 274, 275। 273मा के छ व्यवस्था भने, यहाँहरूलाई ठ्याक्कै एउटा निवेदन गरौँ। 273 सङ्कटकाल लगाउँदा के के हुनुपर्छ, कस्तो हुनुपर्छ, त्यो कसरी पास गरिन्छ भन्ने छ। त्यसमा तपाईँले धारा उपधारा 7, 8 हेर्नुभयो भने त्यहाँ के छ भने, यदि प्रतिनिधि सभा विघटन भएको छ भने त्यो सङ्कटकाल लागू गरेको त्यो सङ्कटकालको अनुमोदन गर्ने काम राष्ट्रिय सभाले गर्छ भनेको छ। राष्ट्रिय सभाले प्रतिनिधि सभाको समेत काम गर्छ हेर्नुहोस्। र संविधान संशोधन गर्न नपाइने धारा चाहिँ 274मा छ। के केमा संशोधन हुन्न? नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो, भौगोलिक क्षेत्रीय भौगोलिक अखण्डता, जनतामा निहित सार्वभौम सत्ता संशोधन हुन्न, अरू सबै संशोधन हुन्छ भन्ने संविधानको धारा 274ले भन्छ। त्यो कारणले अब त्यो बेसिक स्ट्रक्चर भन्ने हुन्छ, आधारभूत संरचना भन्ने हुन्छ, जुन कुरो संविधानमा संशोधन गर्न सकिन्न 100% भए पनि। अब मैले यहाँहरूलाई एउटा कुरो के निवेदन गरौँ, 275 यहाँहरूले हेर्नुभयो भने 275मा के छ व्यवस्था भने जनमत सङ्ग्रहको प्रस्ताव पास गर्ने व्यवस्था छ। मलाई के लाग्छ भने त्यो जनमत सङ्ग्रहको प्रस्ताव पास गर्नलाई दुवै सदन चाहिँदैन, प्रतिनिधि सभा र राष्ट्रिय सभा चाहिँदैन। यहाँहरूले एकचोटि हेर्नुहोला, यदि संविधान संशोधन गर्नु पर्यो भने दुवै सदन चाहिन्छ, हेर्नु, दुवै सदनको 2/3 चाहिन्छ संविधान संशोधन गर्नलाई। तर जनमत सङ्ग्रहको प्रस्ताव पास गर्न राष्ट्रिय सभाको 2/3 बहुमतले पास गर्न सक्छ। हेर्नुहोस्, यदि अब अहिले राष्ट्रिय सभा जिउँदो छ हेर्नुहोस्, फेरि अवसर पनि छ हेर्नुहोस्, माओवादीले राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेको थियो, एक्जिक्युटिभ हेडको डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने माओवादीको लाइन हो, माओवादीले समर्थन गरेको, माओवादीको मान्छे अहिले राष्ट्रिय सभाको अध्यक्ष छ। यो बिचमा फागुन 21 गतेभन्दा अगाडि यदि जनमत सङ्ग्रह गरियो भने के हुन्छ? प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन गर्ने भन्ने कुरो जनमत सङ्ग्रह गर्ने, त्यो जनमत सङ्ग्रहमा त्यो पारित भयो भने फागुन 21 गते प्रधानमन्त्रीको चुनाव हुन सक्छ कि सक्दैन? त्यसैले अहिले यहाँहरूले बडो हेर्नु होला त्यो संविधान, एकचोटि संविधानको कम्पोजिसन हेर्नु होला। हेर्नुहोस्, संविधान संशोधन गर्न दुवै सदनको 2/3 चाहिन्छ, तर जनमत सङ्ग्रहको प्रस्ताव पारित गर्न दुवै सदन चाहिँदैन। त्यो भइसकेपछि अहिले संविधान पनि बस्ने, जेनजीको पनि माग पुरा हुने र प्रधानमन्त्रीको चुनाव पनि डाइरेक्ट हुने। हेर्नुहोस्, योभन्दा सजिलो उपाय, योभन्दा संवैधानिक उपाय, योभन्दा वैधानिक उपाय अरू छ जस्तो लाग्दैन। योतर्फ कसैको ध्यान गएको छैन। मैले त बोलिसकेको छु टिभीमा, एकचोटि हेर्नुहोस्। र जनमत सङ्ग्रह दुई तिनवटा विषयमा गर्न सकिन्छ, जे जे मेजर कुरो हो त्यो गर्न सकिन्छ। प्रदेश चाहिन्छ कि चाहिँदैन? हेर्नुहोस्, सङ्घीयता जाँदैमा के अरे सङ्घीयता रहँदैमा प्रदेश रहनुपर्छ भन्ने छैन, प्रदेश बिन सङ्घीयता पनि हुनसक्छ। हेर्नुहोस्, प्रदेश भार भयो भन्ने यदि लाग्छ भने त्यो पनि जनमत सङ्ग्रह हुनसक्छ। अरू विषय पनि हुनसक्छ, केही त्यस्ता ठुला ठुला कुरा मात्रै। फेरि सबै कुरो तपाईँले जनमत सङ्ग्रहमा राख्नुभयो भने ठिक हुन्न। त्यसैले म यहाँहरूलाई एउटा निवेदन के गर्न चाहन्छु, डाक्टर सुरेन्द्र हुनुहुन्छ, हेर्नुहोस्, बडो भोकल हुनुहुन्छ, विद्रोही स्वभावको हुनुहुन्छ, है मिल्छ मेरो स्वभाव पनि। अहिलेको संविधान राष्ट्रिय सभा विघटन गर्ने जुन कुरो भएको छ नि, अहिले नयाँ संविधान लेख्न सकिँदैन, हेर्नुहोस्, त्यो स्थिति छैन। जेनजीको पनि विभाजन हुन्छ हेर्नुहोस् जेनजीमा त्यो, तर यसलाई संशोधन गर्न सकिन्छ। यसलाई संशोधन गर्ने उपाय भनेको यदि जनमत सङ्ग्रहमा डाइरेक्ट प्राइम मिनिस्टरको इलेक्सन हुने भन्ने प्रस्ताव पास भइसकेपछि त ती धाराहरू सबै निलम्बन भयो, नयाँ व्यवस्था गर्नुपर्ने हुन्छ अटोमेटिक, त्यो म्यान्डेट हो। तर तपाईँले संसदको मात्रै चुनाव गर्नुभयो भने संविधान संशोधन सम्भवै छैन हेर्नुहोस्, किनभने दुवै सदनको 2/3 चाहिन्छ। 21 गतेको चुनावले, संसदको चुनावले समस्या समाधान गर्दैन। त्यसैले त्यो संसदको चुनाव सँगसँगै प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुने स्थिति बनाउन जरुरी छ। यदि त्यो बनाइयो, संसद यदि प्रधानमन्त्री डाइरेक्ट इलेक्सन हुने भन्न साथ त्यससँग के जोडिन्छ सिद्धान्त भने नि, सांसदहरू मन्त्री हुन नपाइने अटोमेटिक जोडिन्छ। यी सबै धारा गए, कानुन बनाउँछ उसले, सरकारलाई मोनिटरिङ गर्ने काम गर्छ, त्यो काम गर्छ प्रधानमन्त्रीले, अनि आफूले क्याबिनेट बनाउँछ हेर्नुहोस्। र धेरै कुरो संशोधन गर्नुपर्ने जरुरी छ हेर्नुहोस्, तर विद्रोह पुगेको छैन हेर्नु। विद्रोहले जुन रूपमा विद्रोह सक्सेस हुनुपर्थ्यो, जुन रूपमा विद्रोहसँग रोडम्याप हुनुपर्थ्यो, त्यो नै छैन। अनि कसरी पूर्ण रूपले चाहिँ विद्रोह सफल हुन्छ? त्यसो भए हुनाले मैले धेरै अब निवेदन गरिनँ। वास्तवमा अबको बाटो भनेको फागुन 21 गतेभन्दा अगाडि जनमत सङ्ग्रह, त्यो जनमत सङ्ग्रहको चुनाव भइसकेपछि अनि फागुन 21 गते यदि भएन भने त्यसलाई 10-15 दिन एक महिना सार्न सकिएला चुनाव, प्रधानमन्त्रीको चुनाव डाइरेक्ट गर्नको लागि। त्यसैले योतर्फ मलाई जेनजीको साथीहरूलाई चाहिँ, युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हो यहाँहरूले भने जस्तै विद्रोह त भयो, यहाँहरूसँग चाहिँ रोडम्यापै छैन। यहाँहरूको वास्तवमा चाहिँ एउटा राष्ट्रिय स्तरको पहिले भेला हुन जरुरी थियो, एउटा रोडम्याप बनाउन जरुरी थियो, छलफल गर्ने लिडरहरू तय गर्न जरुरी थियो, अनि छलफलमा बस्ने मान्छेहरू तय गर्न जरुरी थियो। त्यो भएन हेर्नु, जसको कारणले गर्दा विविधता चाहिँ आछ। त्यसैले म जेनजीको साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अब तपाईँहरूले जुन भेला सुरु गर्नुभएको छ त्यो ठिक छ, एउटा रोडम्याप बनाउनुहोस् कसरी जाने। तर अहिले चाहिँ के छ भन्दाखेरि पुरै संविधान फाल्ने भन्नुभयो भने सक्नुहुन्न है। तपाईँहरूको शक्ति, तपाईँहरूको चाहिँ अहिलेको त्यो पावर त्यसले पुग्दैन, त्योभन्दा ठुलो विद्रोहको जरुरी पर्छ। त्यसैले मलाई अहिले एमिकेबल सोल्युसन हेर्नुहोस्, संविधान पनि बस्ने, जेनजीको विद्रोहको पनि एड्रेस हुने, प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुने र प्रधानमन्त्रीले चाहिँ सरकार बनाउने सिस्टम स्थापित हुन यही संविधान अन्तर्गत सक्छ। यही कुरो राखेर चाहिँ मैले आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।